राम्री हराउनु भयो त नि, साह्रै राम्री है, कुनै शङ्का छैन।
राम्री त साह्रै राम्री, यसमा त कुनै शङ्का छैन।
मन त कहीँ बिग्रिँदैन नि दाइ।
त्यस्तो भन्ने नै हुँदैन होइन। किनभनेदेखि सुन्दर चिज जो कसैलाई पनि आकर्षित गर्छ, सुन्दर चिजले होइन।
गर्छ गर्छ।
सुन्दर चित्र मान्छे आकर्षित हुन्छन्, हेर्न सकियो, प्रशंसा पनि गर्न पाइयो होइन।
पाइयो।
तर कसरी अगाडि बढ्ने भन्ने कुरा हो, लाग्नु त भएन नि त। तपाईँ यार म त वस्त्रविहीन हुनुहुन्छ भनेर सुनेको थिएँ, पुरै नयाँ वस्त्रमा हुनुहुन्छ
आयो।
यार। तपाईँ बुढो बच्चामा कहिले तपाईँ पासपोर्ट हराउनुहुन्छ, कहिले तपाईँको लगेज हराउँछ यार। यदि तपाईँले श्रीमती लिएर आएको भए घरमा मलाई यो रमाइलो पनि लाग्यो होइन।
आयो।
होइन, यो राजेश दाईसँग जोडिएका कुराहरू क्या, सरी यो मैले क्यारिकेचर गरेको होइन, सम्मान गरेको हो राजेश दाईलाई होइन।
जोडी।
धेरै कुराहरू मिलन सरकार र मेरा मेल खान्छन्। हामी एउटै लग्नमा जन्मेका मान्छे रहेछौँ, अथवा हाम्रो जन्ममिति डेट अफ बर्थ एउटै होइन, एउटै तिथिमिति होइन, तर धेरै कुराहरू ग्रह नक्षत्र के के भन्छ नि त्यो चाहिँ एउटै उसमा छ क्या। तराईबाटै डाका गएर अनि 27 जना कि कतिजना डाकाले मेरो हजुरबा, मेरो कान्छी हजुरआमादेखि लिएर पाहुनालाई पनि मारेको कि काटेर, सम्पत्ति बढी भएर ओखलढुङ्गा गामनाङ त्यो झगरे भन्ने ठाउँ म पुग्न पाएको छैन, म जान्छु अब चाँडै नै।
ओखलढुङ्गामा। ओ my God. ए
अनि मेरो बाले सानो उमेरमा धेरै दुःख पाउनुभयो, जेठो छोरो
थोरै नराम्रो, धेरै चाहिँ राम्रो गुणहरू छ।
धेरै राम्रो हो नि, हो नि, हो नि होइन। अब बालनजीले पनि त स्ट्याटस अलिकति समयमै दिउँसो अथवा बिहान लेखेर राम्रो हुन्थ्यो नि त, लाग्छ नि त हामीलाई होइन। उहाँको पनि स्ट्याटस त राति नै आउँछ, उहाँले पनि सबै कुरालाई गीत नबनाइदिए हुन्थ्यो होइन। आफ्नो शैली हो क्या।
ल दाइ, नरेश दाइ धेरै धेरै स्वागत छ, आइदिनु भयो, एकदमै आभारी छु। Thank you so much.
धेरै धेरै धन्यवाद मलाई बोलाउनु भयो।
हजुर दाइ, अब सुरुमा चाहिँ यो हाम्रो केस रिकल प्रिमियम भन्ने छ, यो चाहिँ कपाल उमार्ने अनि कपाल चाहिँ यदि सेतो छ भने कालो पनि बनाउने, घना बनाउने अनि यो कपाललाई हेल्दी बनाउने एउटा टोनिङ हो।
हजुर,
यो चाहिँ हजुरले बेलुका युज गर्न सक्नुहुन्छ अनि एकछिन मसाज गरेर चाहिँ तपाईँले धुन सक्नुहुन्छ भनेर यो चाहिँ एउटा उपहार हजुरलाई आएको छ।
ल thank you so much, यो बडो आवश्यक छ। केस रिकल प्रिमियमलाई धेरै धेरै धन्यवाद। प्रयोग गरिसकेपछि कस्तो रेस्पोन्स आउँछ म भन्छु।
हजुर, यो नेपालकै उत्पादन पनि हो दाइ, मेड इन नेपाल।
ए मेड इन नेपाल प्राथमिकतामा राख्नुपर्छ हामीले मेड इन नेपाललाई अघि, र म त प्राथमिकतामा राख्छु पनि। प्रोडक्ट होस् या जे कुरा होस्, मेड इन नेपालको कुरो जब आउँछ भनेदेखि म एक स्टेप अगाडि आएर बोल्छु पनि, र मलाई त्यसको चर्चा गर्ने अनि त्यसलाई प्रयोग गर्ने, अरूलाई भन्ने यो मेरो बानी छ।
दाइ, यो कपालको लागि कति सेन्सिटिभ हुनुहुन्छ अथवा कति हेरचाह गर्नुहुन्छ कपाल चाहिँ?
कपाल पीडित मान्छे हो म एक समय होइन।
हजुर।
भनेपछि कपाल झरिसकेपछि कुन पीडा हुन्छ भन्ने कुरा मलाई थाहा छ। त्यही भएर धेरै नै मेहनत, धेरै नै स्याहार सुसार गरिसकेको छु मैले, र अहिले आनन्द छ।
स्किन भन्दा पनि अलिकति छोरा मान्छेहरूले चाहिँ कपाललाई चाहिँ प्राथमिकता दिएको देख्छु, तपाईँको पनि सायद त्यस्तै होला।
हो नि, हो हो। यो कपाल चाहिँ के रहेछ भन्दाखेरि ठ्याक्कै कपाल हुँदाखेरि चाहिँ अर्कै किसिमको व्यक्तित्व देखिन्छ, कपाल नहुँदा अर्कै देखिन्छ क्या। र कपाल हुँदा छोरा मान्छेलाई अलिक बढी सुहाउँछ।
दाइ अब एकदमै व्यस्त हुनुहुन्छ होइन, अब फिल्मको त हरेक कार्यक्रममा नै प्रायः चाहिँ दाइसँग भेट भइराखेको हुन्छ होइन। निकै लामो समय भयो दाइ मिडियामा,
बोल्न थालेको 27 वर्ष भयो अब।
27 वर्ष।
एफएममा बोल्न सुरु गरेको
27 वर्ष है दाइ। अब
25 वर्ष टेलिभिजन, 27 वर्ष एफएम, स्टेज त सँगसँगै नै जस्तो भयो।
स्टेज ए स्कुलदेखि नै।
स्कुलदेखि नै गर्न थालेँ नि त स्टेज सो त।
दाइको यो लगाव चाहिँ कति हुन चाहिँ दाइ बहुप्रतिभाशाली व्यक्ति हुनुहुन्छ है। अब गीत त कति धेरै लेख्नु भएको छ होइन, म्युजिक भिडियोतिर पनि देखेको नै हो तपाईँलाई, फिल्मको कथा पनि लेख्नै भएको छ होइन, बबी त हेऱ्यौँ पनि हामीले होइन। अब त्यो हिसाबले बहुप्रतिभाको धनी तथापि पनि यो बोल्ने एउटा बाटोमा चाहिँ दाइको यति धेरै लगाव देखियो जस्तो लाग्छ, खास किन?
ओहो, यो अब कलेज पढ्दाखेरिदेखिको यो किसिमको यो मेरो लगाव हो।
त्यतिखेर यही पेसामा लाग्छु, आजसम्म पनि यही पेसामा हुन्छु भनेर सोचेर लागेको चाहिँ होइन। मिनमोहन कलेजमा पढ्दाखेरि भर्खर एफएम खुलेको थियो 52 सालमा, 100 मेगाहर्ज रेडियो नेपालभित्र हुन्थ्यो एफएम होइन। जति पनि एफएमहरू आज सुनिन्छन् धेरै एफएमहरू, ती एफएमहरू सबै रेडियो नेपालमा कुनै एफएम 1 घन्टा, कुनै एफएम 2 घन्टा, 4 घन्टा, 3 घन्टा यो समय लिएर त्यो एफएम प्रसारण हुन्थ्यो। पछि इन्डिभिजुअल एफएम फ्रिक्वेन्सीमा आयो अघि। अनि म चाहिँ रेडियो नेपालमा अब मेरा केही साथीहरू एफएममा बोल्न सुरु गरिसकेका अनि उनीहरूको चर्चा कलेजमा अलिक बढी हुँदा र उनीहरूलाई सेलिब्रिटी चाहिँ ट्रिट गरेको देख्दाखेरि वरिपरि केटीहरू केटाहरू होइन, त्यो देख्दाखेरि चाहिँ मलाई पनि कता कता मनमा लाग्थ्यो क्या, यतिको त बोल्न म पनि सक्छु होइन। त्यो किसिमको चाहले भनौँ न, एक किसिमको रहरले भनौँ, म बोल्न सुरु गरेँ। त्यतिखेर रेडियो नेपालमा भोइस टेस्ट पास गर्नु पर्थ्यो अनि त्यो भोइस टेस्ट पास गरिसकेपछि मात्र रेडियो नेपालभित्रको एफएममा बोल्न पाइन्थ्यो। मैले भोइस टेस्ट पास गरेर अनि एफएममा बोल्न सुरु गरेको हो। अध्यात्म ज्योति 100 मेगाहर्ज, बिहान 5 बजीदेखि 7 बजीसम्म यो एफएम आउँथ्यो।
अहिले मिडियाको दायरा फराकिलो त छ होइन। अब तपाईँहरूले एक किसिमको सङ्घर्ष गरेर भोइस टेस्ट पास गरेरै आउनुभएको व्यक्तिहरू हुनुहुन्छ। अब अहिले त त्यो पनि परेन होइन, मन लाग्यो त खोलिहाल्यो, के अरे युट्युब च्यानल खोल्यो, एउटा भिडियो बनायो, अपलोड गरेर आनन्दै छ होइन। अब अहिलेको मिडियाको च्यालेन्जहरू चाहिँ के के छ दाइ, चुनौतीहरू के के देख्नुहुन्छ तपाईँ?
अहिले अझ बढी टफ कम्पिटिसन छ भन्छु म। जसले राम्रो कन्टेन्ट पस्किन सक्यो उही चल्ने त हो होइन। अब जे पाए त्यही पनि त चलिरहेछ चल्न चाहिँ भाइरल हुनका लागि, तर त्यो दिगो त हुँदैन होइन। राम्रोसँग पत्रकारिता गर्छु, यो क्षेत्रमा म केही गर्छु, लामो समय टिक्छु, म लोकप्रिय बन्छु भन्दाखेरि चाहिँ पहिलाको भन्दा बढी मैले अहिले कम्पिटिसन देखेको छु। टफ छ, किनकि धेरैजना हुनुहुन्छ नि त, धेरैजना आइराख्नु भएको छ, विभिन्न सोचबाट आइरहनु भएको छ, पढेर आइरहनु भएको छ, कतिपय बुझेर आइरहनु भएको छ होइन, कतिपय देखासेखीबाट आइरहनु भएको होला, तर विभिन्न किसिमको मान्छेको आगमन भइरहेछ नि त्यो क्षेत्रमा। त्यही भएर टफ छ। पहिला त के थियो भन्दाखेरि प्रवेश गर्न पो गाह्रो थियो त होइन, प्रवेश गर्न गाह्रो थियो।
प्रवेश गर्न
प्रवेश गरिसकेपछि एक हिसाबमा चलिन्थ्यो होइन, टिक्न पनि सजिलै थियो, किन भन्दा मिडिया थोरै थियो नि त, अनि त्यो किसिमको मेहनत पनि पहिला हुन्थ्यो, सीमित थियो नि त, सीमित स्रोत साधनमै सबै कुरा गर्नु पर्थ्यो, अनि त्यो किसिमको लगाव नभइकन मान्छे जाँदैन थियो। पहिला चाहिँ एउटा वान वे ट्र्याक जस्तो थियो, अहिले चाहिँ धेरै छ। त्यही भएर चुनौतीहरू धेरै छन्, सोच विचार गरेर आउनु जरुरी छ होइन।
धेरै छ
कुन उद्देश्यले आउने हो त्यसमा निर्भर हुने हो।
दाइ। अब यो मिडिया सेक्टरमा बाट चाहिँ होइन बाँच्न त सकिन्छ भन्ने आधारहरू पनि छन् होइन। अहिलेको नयाँ जेनेरेसनलाई चाहिँ विदेशबाट रोक्न सक्ने पनि होला, यो मिडियाले पनि केही न काम त गरेको पनि होला होइन। तर के सिकेर आउनु पर्यो अब नयाँ पिँढीलाई तपाईँले सुझाव दिन पर्यो भने के दिनुहुन्छ?
म त अहिले सुझाव दिनै छोडिसकेँ।
हो?
किन भन्दा मभन्दा जान्ने र मभन्दा बुझेकाहरू धेरै हुनुहुन्छ होइन, सबै कुरा माहौल बुझेर आउनेहरू, अहिलेको समय बुझेर आउनेहरू होइन, त्यही भएर प्रविधि बुझेर आउनेहरू धेरै हुनुहुन्छ नि त। बरु अहिलेको जेनेरेसनबाट चाहिँ सिक्नुपर्ने देख्छु क्या, हामी अलिकति अगाडिको भयौँ होइन। त्यही भएर मेरो तर्फबाट त यो गर्नुहोस् त्यो गर्नुहोस् म त अहिले केही पनि भन्दिनँ। जे गर्नुहुन्छ सोच विचार गरेर गर्नुहोस्। आफू तपाईँको व्यक्तित्व अझ बढी निखारिने, व्यक्तित्व बढ्ने, मान्छेले वाह क्या राम्रो काम गर्यो है यसले भनेर प्रशंसा गर्ने गरी जे हुन्छ त्यो आफ्नो सोच अनुसार गर्नुहोस् भन्छु म। मौलिक ढङ्गबाट गर्नुहोस्।
मौलिक ढङ्गबाट चाहिँ गर्नु पऱ्यो, एक्स्ट्रा युनिकबाट होइन, युनिक स्टाइलले अलिकति मौलिक तरिकाले चाहिँ गर्नु पऱ्यो होइन।
अह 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 अह
दाइको चाहिँ त्यो बोलीमा एक किसिमको मिठास छ, धेरैले पनि भन्छन् होइन, यो धेरै बोलेरै प्र्याक्टिस भयो दाइ?
म आफ्नो स्वरलाई मिठो मान्दै मान्दिनँ म आफैलाई पनि, किनभनेदेखि कतिपय समय आफै विचार गर्छु होइन, मलाई मेरो स्वर त्यस्तो मिठो छ जस्तो लाग्दैन। तर एउटा कुरा के हो भन्दा म जे हो त्यो बोल्छु होइन, र माहौल जस्तो छ त्यही अनुसार बोल्छु। मेरो स्वरमा त्यो बनावटीपन छैन। म अहिले जस्तो बोलिरहेको छु स्टेजमा पनि त्यही बोल्ने हो, टेलिभिजनमा पनि त्यही बोल्ने हो, रेडियोमा पनि त्यही बोल्ने हो, बाहिर भेट्दाखेरि पनि जहीँ कहीँ पनि यही बोल्ने हो। भनेपछि म जे हो त्यही बोल्ने हो क्या। अनि त्यो चाहिँ मान्छेलाई मन परेको हो जस्तो मलाई लाग्छ।
आफू जे छ त्यही प्रेजेन्ट हुनुभयो, त्यो चाहिँ अर्काको देखासेखी गर्नु पनि हुँदैन भन्छ नि त।
हो हो, म सुरुदेखि नै अर्ग्यानिक हो, म आफ्नै पारामा छु होइन। म कसैको त्यो लहलहीमा लागिनँ, कोही जस्तो हुने हिसाबमा पनि अगाडि बढिनँ होइन। ममा जे गुण छ, म जे गर्न सक्छु म त्यसैमा लागेँ, किनकि म अवगुण नै अवगुणले भरिएको मान्छे हो।
किन दाइ?
मलाई त्यस्तो धेरै गुण भएको मान्छे म आफूलाई लाग्दैन, म त्यस्तो धेरै गुणवान होइन। केही त्यस्ता मेरा बानीहरू छन्, स्वभाव छन्, जुन कुराले गर्दा म टिकेको छु, बिकेको छु।
अब गुण त सबैमा हुन्छ, तर केही थोरै चाहिँ होला, गुण चाहिँ धेरै होला तपाईँमा।
अह अब त्यो चाहिँ अब तपाईँहरूले भन्ने कुरा भयो होइन, तर म आफैले देख्दाखेरि पनि कतिपय कुराहरू इभन ऐना नै हेर्दाखेरि पनि म त्यत्तिको राम्रो एकदमै आकर्षक जस्तो लाग्दैन, म ठिकठाकै मान्छे हो होइन। बोली सुन्दाखेरि पनि आफ्नो स्वर एकदमै धेरै आहा सुनिरहँ जस्तो, त्यस्तो कर्णप्रिय स्वर हो जस्तो पनि लाग्दैन होइन। कतिपय कुराहरू त्यो विचार गरिन्छ नि त होइन। अनि अब म त्यस्तो एक्स्ट्रा अर्डिनरी त्यस्तो कुनै कुरामा हो जस्तो पनि लाग्दैन, म एकदम सामान्य मान्छे। तर म जे हुँ त्यो प्रस्तुत भइराख्दा, मेरो मौलिकपन देखिराख्दाखेरि चाहिँ मलाई मान्छेले मन पराएको हो, रुचाएको हो, सुनेको हो, हेरेको हो होइन भन्ने मलाई लाग्छ क्या।
ए
अनि खोजेको हो जस्तो पनि लाग्छ। अनि म मनमा कहिले पनि कुराहरू बाँकी राख्दिनँ। कसैको प्रशंसा गर्नु पर्यो, कसैको राम्रो कुराहरू भन्नु पर्यो, म भनिहाल्छु, जहीँ कहीँ भन्न सक्छु है। मेरो मनमा त्यो कतै पनि त्यो रहँदैन, यो मान्छेको अलिक कम भनौँ भन्ने लाग्दैन, बढी नै भनौँ न बरु, राम्रा कुराहरू छन् भने थपिदिउँ, राम्रा कुराहरू के फरक पर्छ होइन। बरु उसका नराम्रा कुराहरू छन् भने उसलाई सम्झाउने बुझाउने हिसाबमा, उसलाई सचेत गराउने हिसाबमा बरु पछि भनौँ, तर राम्रा कुरा चाहिँ अगाडि भनौँ भनेर म कुनै पनि कुरालाई बोल्नुभन्दा पहिला चाहिँ म उसका राम्रा कुराहरू के छन् पहिला भन्छु। त्यसपछि मैले सम्झाउनु पर्ने अथवा केही त्यस्ता त्रुटिहरू छन् अथवा केही त्यस्तो मलाई खड्क्यो भनेदेखि म पछि भन्छु।
कस्तो राम्रो बानी। तर हामी नेपालीहरूको चाहिँ कस्तो छ भने प्रशंसा गर्ने बानी छैन भन्छ क्या, यो चाहिँ हो?
ओहो, अब स्वभाव हो होइन। अब मलाई फेरि धेरैले यसले खालि प्रशंसा बढी गर्छ, समय बढी मान्छेको प्रशंसामा खर्चिन्छ भन्छन्।
स्वभाव हो।
ओहो,
तर प्रशंसा गर्नु पनि राम्रै कुरा हो रहेछ नि त, होइन त?
राम्रो हो नि, अरू कसैको आलोचना टिका टिप्पणी गर्नुभन्दा त राम्रो कुरा, राम्रा गुणका कुराहरू गर्दै के फरक पर्यो। मैले सम्पदालाई सम्पदा साह्रै असल मान्छे, राम्रो मान्छे, एकदम सकारात्मक सोचको मान्छे भनेर मैले भनिराखेँ भने सम्पदामा अलिकति पनि नेगेटिभ कुनै सोच आयो भने पनि ए नरेश दाइले त मलाई एकदम सकारात्मक सोचको मान्छे, राम्रो मान्छे भनिरहनु भएको छ भनेदेखि म सच्चिनुपर्छ अथवा मैले यो भाव मनमा ल्याउनु हुँदैन भन्ने किसिमको एउटा नैतिक दबाब त पर्छ नि, पर्छ कि पर्दैन होइन?
हो, पर्छ।
भनेपछि मान्छेलाई राम्रो भनिदिँदा के बिग्रियो होइन? ऊ अलिकति नराम्रो केही गर्दैछ भने पनि ऊ राम्रो गर्छ क्या फेरि। त्यही भएर प्रशंसा राम्रो कुराको गर्नुपर्छ र खुलेर गर्नुपर्छ।
हो, त्यो भार पनि आउँछ होइन, त्यो भारलाई थेग्नको लागि आफू पनि फेरि सचिनु पर्ने हुन्छ। हो है, यो कुरा चाहिँ सही जस्तो लाग्यो। ल अघि मैले फोटो राखेको छु त एक दुईवटा।
ए
यो हजुर नै हो?
म नै हो नि। म 4 क्लासमा पढ्दाखेरि मैले काठमाडौँ आइसकेपछिको मेरो पहिलो फोटो खिचाइ नै यही हो। यो बागबजारमा खिचेको फोटो हो मेरो।
ए
यो मेरो ज्याकेट, नयाँ ज्याकेट हो।
4 क्लासमा पढ्नुहुन्थ्यो।
मार्टिएस बोर्डिङ स्कुलमा एडमिसन गर्ने बेलामा मेरो दाजु कुमार दाजु, माइलो दाजु कुमार भट्टराई, उहाँ त्यतिखेर त्यहाँ क्लास टिचर हुनुहुन्थ्यो होइन, 4 क्लासको। अनि त्यही स्कुल मार्टिएसमा ज्ञानेश्वरमा थियो। अनि भर्ना हुँदाखेरि त फोटो चाहियो नि त नयाँ।
ए
म हरियनबाट आएको, हरियन सर्लाहीबाट। अनि पहिलोचोटि काठमाडौँ आइसकेपछि खिचेको फोटो यो स्कुलका लागि।
ए दाइ चाहिँ टिचर हुनुहुन्थ्यो तपाईँ 4 क्लासमा पढ्दा?
मेरो माइलो दाजु, मेरो माइलो दाजु,
एज धेरै ग्याप रहेछ।
मेरो म कान्छो छु भाइ भएँ।
कान्छो।
मेरो जेठो दाजु गणेश प्रसाद भट्टराई जो सिडिओ हुनुहुन्थ्यो र बित्नुभयो दाजु मोटर एक्सिडेन्टमा। ओके, माइलो कुमार भट्टराई, साइलो अरुण भट्टराई। ओके, हामी सबै फरक फरक पेसामा छौँ। सरकारी जागिरमा मेरो जेठो दाजु, माइलो दाजु अब यता आइएनजिओतिर हुनुहुन्छ, अहिले सिविनमा हुनुहुन्छ होइन।
ए
अनि मेरो साइलो दाजु प्रहरीमा फोर्समा, अहिले व्यवसायी बिजनेसम्यान, म चाहिँ मिडियामा।
सबै फरक फरक सेक्टर।
फरक फरक। मेरो बा अब कृषक हुनुभयो, कृषिमा।
कृषिमा। दाइ तर अब त्यतिखेर दाईहरू त्यस्तो राम्रो राम्रो सेक्टरमा हुनुहुँदो रहेछ, दाई आफै टिचर त्यो समयको होइन। अब यो मिडियामा त त्यतिखेर त खासै चाहिँ यो मिडियामा लागेर पैसा कमाउँछ भन्ने त थिएन नि त मान्छेहरूलाई, त्यो कन्सेप्ट पनि थिएन होला, सोच पनि थिएन होला होइन। अलिक घरबाट चाहिँ कस्तो प्रेसर भयो कि भएन मिडियातिर लाग्दाखेरि, छोड्नुपर्छ अरूतिर गर्नुपर्छ भन्ने थियो कि थिएन?
थियो नि।
थियो है।
मैले धेरै ठाउँमा जागिर खाएको पनि हो है।
ए
यो मिडियामा चाहिँ कसरी लागेको भन्दा म यसरी लाग्छु भनेर लागेकै होइन, रहरले लागेको।
अँ रहरले अँ अँ
अलिअलि मनमा डाहा हुन्छ नि होइन, ईर्ष्या भन्छ नि, यो हिट भयो अथवा यसलाई सबैले खोज्ने भए म पनि त हिट हुन सक्छु नि, मलाई पनि त मान्छेले खोजुन् होइन, मलाई पनि त त्यो किसिमको व्यवहार गरून् भन्ने लाग्छ नि त, सेलिब्रिटी जस्तो।
अँ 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 अँ
त्यो बन्ने रहरले मात्र केही समयका लागि म एफएममा बोल्न गएको हो कि।
ए
मलाई सन्तोष भट्टराईले ल्याएको हो।
उम्,
सन्तोष भट्टराई भनेको अहिले एफएममा बोल्ने मान्छे, मेरो म दाई भन्छु, हामी सँगै पढ्थ्यौँ कि मिन भवनमा।
उम्, उम्,
अनि ऊ क्लासिक एफएममा बोल्ने, अनि बिहानको समय 5 बजीदेखि 7 बजीसम्म चाहिँ एफएम अध्यात्म ज्योति आउँदैछ भन्ने कुरा भयो है।
उम्,
त्यो समय खाली थियो रेडियो नेपालको। अनि त्यसपछि त्यसमा चाहिँ अब मान्छे मागिरहेछ भने चाहिँ मैले भनिरहेको थिएँ उसलाई, म पनि तँ जस्तै बोल्छु लौ न भन्थेँ म। अनि उसले मलाई लिएर गएर भोइस टेस्ट गराएर ल्याएको हो क्या। अनि त्यतिखेर केही समयका लागि मात्रै आएको हो, नभए म विदेश जान्छु अथवा केही अरू गर्छु भन्ने थियो।
ए
तर यो लतले यसरी मलाई तान्यो, होइन।
ए अँ,
अब आजसम्म यसैमा छु, अब यो छोडेर अन्त जान सक्ने ममा त्यो आँटै छैन।
आँटै छैन। ल तपाईँ त्यो एफएमको चाहिँ पहिलो तलब सम्झिनुहुन्छ कति दिन्थ्यो?
मलाई लाग्छ त्यतिखेर मैले कति महिनामा पाएँ चाहिँ मलाई थाहा छैन, तर 2500 पाएको मलाई याद छ।
ए, एक महिनाको त होइन।
त्यस्तै लाग्छ मलाई, एक महिनाको त होइन होला, कोही हो कि म कन्फ्युज छु।
अलिक कमै थिए है त्यतिखेर पैसा।
त्यतिखेर थोरै पैसा थियो नि, तर थोरैले पनि पुग्थ्यो होइन, किनकि धेरै त्यस्तो सपना थिएन। अब घर परिवारले नै मलाई अलिकति पकेट पनि दिइहाल्नुहुन्थ्यो, अथवा त्यस्तो खालको दुःख पाएको मान्छे होइन म होइन। पुलपुलिएको भाइ छोरो भयो नि त, कान्छो छोरो कान्छो भाइमा सबैले माया गर्ने, अलिअलि पैसा हुन्थ्यो, तर त्यो एफएमको पैसाले मलाई किसिमको पुग्थ्यो, रमाइलो लाग्थ्यो।
पुग्थ्यो। विवाह भएको थिएन, घर परिवारबाट सपोर्ट थियो, त्यो त एक्स्ट्रा खर्च भइहाल्यो। दाइको नेचर चाहिँ कस्तो थियो सानोमा?
एकदमै चञ्चले, चकचके होइन। म थिर आसनको मान्छे अहिले पनि होइन,
थिरासनको
म एक ठाउँमा बस्नै सक्दिनँ।
छुच्चो चाहिँ कति हुनुहुन्थ्यो दाइ?
म त्यत्र अलिक प्याच्चा पुच्चा बोल्थेँ, अहिले बरु कम बोल्न थालेको छु होइन। अहिले बरु मान्छेको तारिफै गरौँ भन्छु म। पहिला अलिक जे देख्थेँ म मनमा जे आउँथ्यो त्यो बोलिहाल्थेँ, भनिहाल्थेँ, भनिदिइहाल्ने।
पाच्चा पुच्चो भनिहालेँ।
आफूले मन त्यो त्यस्तो खालको गाली गर्दै हिँड्ने खालको अथवा छुच्चो त्यो खालको होइन, देखेको कुरो फ्याट्ट भनिदिइहाल्ने। किन गाउँबाट आएको मान्छे नि त म त पुरै गाउँले पाराको थिएँ नि त होइन।
त्यो नि पढाइमा चाहिँ कस्तो हुनुहुन्थ्यो तपाईँ?
म मध्यम हो, म आफैलाई थाहा छैन म फर्स्ट कहिले भएँ भनेर भन्नु खोजेँ त सेकेन्ड थर्ड अथवा त्यो क्या।
मध्यम। ए
अनि म पढ्ने मान्छेहरू देख्दा चाहिँ लोभिन्थेँ, यसले कस्तो पढ्छ होला, यसलाई कस्तो कण्ठ हुन्छ, यसलाई कस्तो आउँछ भन्ने मलाई लाग्थ्यो क्या। अनि कस्तो एक ठाउँमा बसेर पढिरहन सक्या त्यो। अनि तर मेरो एउटा राम्रो बानी चाहिँ के छ भन्दा सुनेको कुरो चाहिँ मलाई प्रायः कण्ठ हुने, मलाई हिसाब त्यति नआउने होइन।
ए
मलाई गफ दिनुपर्ने अथवा त्यो अलिकति लम्बिएर त्यसलाई वर्णन गर्नुपर्ने कुराहरू हुन्छन् नि, अलिकति सुन्न पाएँ भने चाहिँ म आफ्नो पाराले बोल्ने अनि त्यो लेख्न सक्ने चाहिँ थिएँ क्या। अनि म त्यही भएर अरूभन्दा अलिकति पढ्ने जस्तो देखिन्थेँ, तर म त्यस्तो पढन्थे चाहिँ होइन।
त्यो पढेको भन्दा पनि सुनेको कुरा चाहिँ बढी बढी याद हुने है।
सुनेको याद हुने क्या मलाई, याद हुने
मलाई चाहिँ फेरि पढेको याद हुन्छ, सुनेको याद हुँदैन, उल्टो छ कि।
हो। तर मलाई फेरि हिसाब कण्ठ हुँदैन भनेको त्यस्तो फेरि त्यो अङ्क मलाई त्यति याद हुँदैन। मलाई कसैले मोबाइल नम्बर सोध्यो भनेदेखि मलाई मेरो श्रीमतीको यति मात्रै याद छ कि क्या हो।
मलाई पनि त्यस्तै छ।
पहिला तराईको हरियनको घरको नम्बर याद थियो मलाई, मेरो दाजुहरूको पनि भाउजूहरूको पनि नम्बर याद छैन।
याद गर्न नचाहेर पनि होला।
नै म सक्दै सक्दिनँ, कण्ठ गरे तापनि बिर्सिन्छु।
ए अँ
मेरो ब्याङ्क एकाउन्ट पनि मलाई याद छैन, म मोबाइलमा सेभ हुन्छ अथवा म टिपेर हिँड्छु, कुनै पनि कहीँ पनि कुनै पनि। मलाई त्यो अङ्कको हिसाबमा म एकदम कमजोर, अनि मान्छेको नाम सम्झिन पनि एकदमै कमजोर।
ए हो।
म सुरुमै माफ माग्छु, याद गरेको छ म जहाँ पनि बोल्नुभन्दा अगाडि केही एउटा चिट लिएर बोल्छु नि, केही अगाडि राखेर मात्र बोल्छु।
अँ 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 चिर त चाहिहाल्छ।
चाहिन्छ नि, किनकि त्यो फेरि अरू केही लेखेको हुँदैन, त्यो नाम मात्र लेखेको हुन्छ।
ए अँ नाम चाहिँ बिर्सिनुहुन्छ।
बोल्नलाई फेरि केही लेख्नु परेन, नाम बिर्सिन्छु, अङ्क बिर्सिन्छु, नम्बरहरू क्या।
ए त्यो कसै कसैको चाहिँ हुँदो रहेछ त्यस्तो होइन?
अब यो पछिल्लो समय आएर मैले बदम पनि खुब खाएँ होइन, त्यो के अरे ओखर पनि खाएँ, त्यो खासै प्रगति भएन।
ए अँ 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 स्मरण शक्ति। ए स्मरण शक्ति बढ्दैन रहेछ दाइ, हामी त त्यही सुन्छौँ त।
नै कण्ठ हुने मेरो क्षमता बढ्नु पऱ्यो नि त, अन्न म पत्याउने हो होइन।
अँ
अब अरूका लागि भयो होला होइन, टन्नै खाएर पनि हेरेँ मैले,
भएन दाइ, तर ठिकै छ, चलिरहेछ जिन्दगी।
भएन। तर यत्तिकै चलिरहेछ होइन।
अँ
अब चाहिने ठाउँमा सम्झिहाल्छु, त्यो कण्ठ गरेर पनि किन हिँड्नु होइन।
कण्ठ गऱ्यौँ किन।
अब मोबाइलमा सेभ गर्यो अथवा केही एउटा डायरी बनाएर हिँड्यो भइगयो नि।
दाइको अब 4 क्लासदेखि काठमाडौँ सिफ्ट हुनुभएको रहेछ होइन?
ओहो
त्यहाँदेखिको यताको जिन्दगी, युवा अवस्था, अब अहिले पनि युवा अवस्थै हुनुहुन्छ, तथापि टिनेज उमेर हुन्छ नि, टिनेजको उमेरहरू होइन, के थियो दाइ अब एक किसिमको प्रेम होइन, लभ, चिठी लेखालेख त्यस्तो चाहिँ कति भयो स्कुल लाइफतिर, कलेज लाइफतिर?
त्यस्तो भएन। म त एकदम बोल्ने मान्छे नै, म आफैले मेरो आफ्नो मेरो एउटा साथीसँग चिठी लेख्न लाउँछु होइन, मलाई चिठी पढ्न पनि रमाइलो लाग्छ होइन, तर मैले आफ्नो जिन्दगीमा त्यस्तो धेरै चिठी नै लेखिनँ।
कसले पत्याउने दाइ यसो भन्दा?
लेखेँ, पारिवारिक हिसाबको चिठी लेखेँ, तर त्यस्तो लभ लेटर भनेर त्यस्तो लेखिनँ। मैले एकचोटि मलाई याद छ, मेरै श्रीमतीका लागि जतिखेर मेरो लभ परेको थियो उनका लागि मैले एउटा लेखेको छु अघि भनेको त्यो त्यस्तो खालको पनि लेखिनँ, भनेको जुन खालको लेख्नु पर्थ्यो सामान्य ढङ्गबाट मात्रै मैले त्यो लेखेँ।
ए
तर चिठी चाहिँ केही पाएँ मैले, होइन।
ए अँ
स्कुल पढ्दाखेरि बरु मैले चिठी चाहिँ पाएँ। म चाहिँ बोल्न रुचाउने मान्छे, आज बोल्ने नै भनेर चिनिनुपर्ने रहेछ होइन, त्यही भएर म त्यसो बोल्थेँ नै।
अँ अँ
कोही मलाई मन परेको हो भने म अगाडि नै गएर भन्ने मान्छे। अब यो बोल्ने मान्छे भएर होला होइन, र आजको दिनसम्म पनि बोल्ने भनेर चिनियो नि त। त्यही भएर त्यतिखेर पनि म लेख्ने कुराभन्दा पनि बोल्नमा बढी विश्वास राखेर म बोलिहाल्थेँ, भनिहाल्थेँ। ओके, मैले त्यस्तो लेख्नुपर्ने अथवा कलमको सहारा चाहिएन मलाई।
चिठी चाहिँ आउँथ्यो दाइ?
आयो, केही आयो,
कतिजना केटीहरूको आयो?
त्यस्तो त याद गरिनँ, तर आयो आयो, तर रमाइलो लाग्थ्यो पढ्दा।
आउनु चाहिँ आयो है। दाइ त्यो रगतले लेखेको चिठीहरू पनि दिन्थ्यो नि त्यतिखेर।
त्यो एफएममा बोल्न थालिसकेपछि चाहिँ आएको थियो।
ए
ओके, अनि मैले आँगन जतिखेर गरेँ त्यतिखेर पनि चिठीहरू आएको थियो।
फोन त्यति धेरै सुविधा थिएन होइन दाइ?
त्यतिखेर फोन हुनु त ठुलो कुरो थियो नै होइन, त्यतिखेर ल्यान्डलाइन हुनु पनि ठुलो कुरो थियो।
अँ त्यही त। अँ अँ
अनि अब मोबाइल त छँदै नै थिएन, पेजर त आएको थिएन होइन। अनि त्यतिखेर फोटो खिच्दाखेरि पनि 32वटा आउँथ्यो नि फोटो होइन, रिल भएकोमा।
अँ हो अँ
अनि धेरै फोटो खिच्यो त्यो बेलामा।
अँ
अनि मान्छे भेट्दाखेरि साह्रै खुसी हुने, है, खाना छोडेर पनि त्यो देशकै पहिलो रियालिटी सो भयो नि त डान्सको।
अँ अँ
अनि आँगन हेर्न बसेको कुरा गर्ने, म त परिवारको सदस्य जस्तो क्या, सबले माया गर्ने ऊ बेलामा।
अँ त्यो बेलामा है दाइ त्यतिखेरको फ्यान र अहिलेको फ्यानहरूमा के फरक पाउनुहुन्छ?
मन पराउने मान्छेहरू त उही नै हो, भावना त उही नै हो होइन, तर प्रविधिले फरक पारेको छ।
अँ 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 अँ
त्यतिखेर फोटो खिचिन्थ्यो, मान्छेले घरमै लगेर राख्थे, फोटो ठुलो बनाएर पनि राख्थे, एल्बममा हुन्थ्यो होइन, सम्झिरहने हुन्थ्यो।
अँ
अब अहिले मोबाइलमा खिचिन्छ, साह्रै मनमा बसेको हो भने केही समय त्यो मोबाइलमा रहन्छ, नभए डिलिट हुन्छ।
अँ अँ कस्तो प्रविधिले कस्तो फरक पारिदिन्छ है दाइ।
हो नि, यो कतिपय कुराहरू प्रविधिले मायाको परिभाषालाई पनि परिवर्तन गर्छ क्या होइन, त्यो भावनालाई पनि अलिक फरक ढङ्गबाट बुझाउँछ नि त।
अँ अँ अँ
पहिला अटोग्राफ दिइन्थ्यो, अहिले त्यो त केही छैन।
हो त है। अँ
अटोग्राफ भने त वर्षौँ वर्षसम्म रहन्थ्यो होइन, अब अहिले त त्यो केही त छैन।
अँ
सेल्फी खिचौँ भन्यो, खिचिहाल्यो, मन नपऱ्यो भने डिलिट गरिहाल्यो होइन।
अँ तर त्यो जमानामा एक जमाना थियो है दाइ, कस्तो मिठो जमाना थियो होइन।
हो नि, हो नि, अहिले सम्झिँदा पनि आनन्द आउँछ, क्या दिन थिए भन्ने हुन्छ नि होइन।
अहिले अहिले प्रविधिले कता पुऱ्यायो पुऱ्यायो। कविताहरू पनि लेख्नुहुन्छ?
पछिल्लो समय लेख्न थालेँ। गीत चाहिँ लेख्थेँ म, गीत झन्डै 300 जति मेरो रेकर्ड भएको हो।
अँ हो हो हो।
फिल्मका गीतहरू, फिल्मभन्दा बाहिरका गीतहरू होइन लेखेँ।
त्यही मलाई तपाईँको गीत चाहिँ खासै मलाई त्यो सेली I love you चाहिँ मलाई अलिक याद छ क्या, राजेश सरले गाउनुभयो।
एउटा
अरू पनि धेरै छ होइन?
हो नि, विनोद खम्बुको कम्पोजिसन, राजेश पायलजीको स्वर, मैले लेखेको सेली I love you हो। त्यो मलाई पनि असाध्यै मन परेको गीत हो त्यो होइन। राजेशजीले मेरो लगभग 50-60वटा गीत गाउनु भएको छ होला। पहिला उहाँका एल्बममा मेरा 2टा 3टा पनि गीत हुन्थे होइन, अहिले चाहिँ अलिक छैन। किन राजेशजी?
अहिले
ओके ओके, फिल्ममा पनि मेरो धेरै गीत गाउनुभएको छ राजेशजीले।
अँ
उहाँको सङ्गीत रहेको लेखान्त फिल्मको सँगसँगै बाँच्न पाऊँ सँगसँगै मर्न पाऊँ जाउँ हिँडा धेरै टाढा पिरतीको गाउँ, त्यो मैले लेखेको, अत्यन्त पपुलर भयो कि।
अँ अँ हो अँ
अनि लेखेका गीतहरूमा राजेशजीले नै गरेका गीतहरू कति धेरै गीतहरू छन् क्या, धेरै छन्, धेरै नै छन् गीतहरू। अनि त्यसपछि मैले लेखेका केही चलचित्रका गीतहरू सम्झाउँ।
छ छ धेरै छ दाइको।
किस्मत भन्ने फिल्मको कसले चोर्यो मेरो मन मैले लेखेको, आर्यन सिग्देलले पहिलोचोटि नाचेको गीत रेखाजीसँग फिल्ममा त्यही हो ओके, फिल्मको गीतमा।
अँ अँ
त्यसपछि कसले चोर्यो मेरो मन भन्ने फिल्म बनेको हो, महेश खड्काजीको सङ्गीत,
फिल्म बनेको त्यो गीतपछि। अँ
उदित नारायण साधना सरगमको स्वर, त्यो गीत हो यो भयो।
अँ कसले चोर्यो मेरो मन।
त्यसपछि मैले नकुनै बन्धन नकुनै परिधि माया गर्छु तिमीलाई म जुनी जुनी यो लेखेँ। द युगदेखि युगसम्मको गीत हो यो। राजु सिंहको सङ्गीत, राजेश पायल राई र सपनाश्रीको स्वर। यो अहिले पनि भन्नुहुन्छ मलाई भेटेको बेलामा महानायक राजेश हमाल, उहाँले आफ्नो विवाहमा अथवा इन्गेजमेन्टको बेलामा, म त्यतिखेर भ्याली बाहिर थिएँ, अनि त्यो इन्गेजमेन्टको बेलामा चाहिँ राजेश पायल राईजीलाई यो गीत बारम्बार गाउन लाएर दुईजना बल डान्स गर्नुभएको रहेछ, मधुजी र राजेशजी होइन।
ए अँ
अनि उहाँले मलाई भन्नुहुन्छ मेरो जिन्दगीमा तपाईँको गीतले बडो महत्त्वपूर्ण भूमिका खेलेको छ भनेर। उहाँलाई थाहा रहन्छ पहिला मैले लेखेको भनेर, जब मैले लेखेको भने त्यसपछि औ भट्टराईजी यार तपाईँले लेखेको गीत मेरो जिन्दगीमा बडो महत्त्वपूर्ण छ भन्नुहुन्छ उहाँले क्या, लाग्छ मलाई होइन।
ए अँ अँ
त्यो एउटा गीत भनेको मैले गीतहरू लेख्दाखेरि मलाई आफूलाई पनि आनन्द आउने क्या, किनकि कसैको जिन्दगीसँग त कति धेरै जोडिएको छ नि होइन।
अँ अँ अँ
जस्तो प्रमोद खरेल आजको लोकप्रिय गायक होइन, प्रमोदले सुरुमा गाएको गीत हे माया हे माया भन्ने गीत मैले लेखेको हो, जुन गीतले प्रमोदलाई चिनायो नि त धेरै नजिकबाट होइन, श्रोतामा लोकप्रिय बनायो, त्यो गीत भयो।
अँ
धेरै गीतहरू छन्, धेरै गीतहरू छन्।
धेरै गीतहरू छन्।
महानायकजीसँगको अलिकति सम्झन लायकको त्यस्तो के छ दाइ सम्झना? अलिक सेयर गर्नु, एउटा मोमेन्ट सेयर गरौँ न, रमाइलो पनि हुन्छ सुन्न पनि।
कति छन् कति छन्। ओके, उहाँसँग त मलाई लाग्छ नेपाली कलाकारहरूमा मेरो सबैभन्दा बढी रमाइलो चाहिँ अथवा भनौँ त्यो बिर्सिन नसक्ने कुराहरू चाहिँ महानायक राजेश हमालसँग जोडिएका छन्। ओके, मलेसियामा नेफ्टा अवार्ड थियो अनि राजेश हमालजीलाई छुट्टै होटलमा, मलाई लाग्छ हिल्टनमा होला, होटलमा राखिएको थियो। अनि त्यो होटलमा लगेर व्यवस्थित रूपमा राख्ने काम चाहिँ मेरो अङ्कल हरि भट्टराई अङ्कलले गर्नुभएको थियो त्यतिखेर होइन। अनि उहाँ चाहिँ मलेसियाकै बस्ने एनआरएन हुनुभयो। अनि त्यसपछि उहाँको घरमा, अङ्कलको घरबाट फर्किँदाखेरि राजेश हमाल बसेको ठाउँमा आउँदाखेरि चाहिँ मेरो पासपोर्ट हरायो क्या होइन।
ए हजुर।
अनि पासपोर्ट हराइसकेपछि हामीले पुलिसमा रिपोर्ट गऱ्यौँ, नभएदेखि गाह्रो हुन्छ नि त, कुनै पनि बेला समातिन सकिने भयो। अनि त्यहाँबाट गरिसके पछाडि राति उहाँले राजेश हमालजीलाई चाहिँ कुआलालम्पुर घुमाउने कुरा गर्नुभएको छ, ट्विन टावरदेखि लिएर कहाँ कहाँ के के घुमाउनु पर्ने हो सब। अनि म राजेश दाईसँग घुम्न पाएँ होइन। त्यो घुम्दाखेरिका धेरै रमाइला कुराहरू छन्, मैले छोटो मात्र गरेको। त्यसपछि राजेश दाईले भनेको कुरा म कहिल्यै बिर्सिन्न। ओ भट्टराईजी यार, पासपोर्ट हराएको मान्छे पनि यति खुसी हुन्छ भनेर होला क्या। अब तनाव त आफ्नो ठाउँमा छ, अब राजेश दाई देशको महानायक सुपरस्टार भेटेपछि त को दुखी हुन्छ त? मैले पासपोर्ट हराएको पनि बिर्सेँ होइन। बडो मजाले घुमियो क्या रातभरि होइन। अनि बिहान उहाँलाई एयरपोर्ट पुऱ्याउन गइयो कि त्यो एउटा मेरो लागि बडो यादगार थियो। अनि त्यसपछि उहाँसँगै फेरि दोस्रो भेट अहिले भर्खरको कम्बोडियामा एनआरएनको कार्यक्रम थियो होइन। यो चाहिँ एसियन रिजनको चाहिँ यो कन्फरेन्स। फेरि यो आयोजना गर्ने पनि त्यो अब आरसी चाहिँ फेरि मेरै अङ्कल हरि भट्टराई पर्नुभयो। म कार्यक्रम चलाउनको लागि गएको थिएँ होइन। अनि जाँदाखेरि संजोग क्या, यहाँबाट जाँदा सबैको लगेज गयो, पुग्यो कम्बोडिया होइन। मेरै लगेज चाहिँ थाइल्यान्डमा अड्क्यो, थाहा छैन किन।
किन?
अब लगेज विहीन भएर उहाँ पुगेँ म, उहाँ पुग्दाखेरि लगेज आएन।
ओहो।
अनि बिहानै अब गइयो नि त, किनमेल गर्न गइयो, अब आफूलाई चाहिने लुगा त किन्नु पऱ्यो।
अँ।
अनि फेरि राजेश दाईसँग अब जब राजेश दाईलाई थाहा भयो यसको लगेज आएन, यसको लुगा छैन भने, अनि मलाई राजेश दाईले भनेको कुरा फेरि, ओ भट्टराईजी यार, तपाईँ यार म त वस्त्रविहीन हुनुहुन्छ भनेर सुनेको थिएँ, पुरै नयाँ वस्त्रमा हुनुहुन्छ
आयो।
यार, तपाईँ बडो बच्चामा कहिले तपाईँ पासपोर्ट हराउनुहुन्छ, कहिले तपाईँको लगेज हराउँछ यार, यदि तपाईँले श्रीमती लिएर आएको भए घरमा मलाई रमाइलो पनि लाग्यो होइन। होइन, यो राजेश दाईसँग जोडिएका कुराहरू क्या, सरी यो मैले क्यारिकेचर गरेको होइन, सम्मान गरेको हो राजेश दाईलाई होइन।
जोडियो।
म भेट्दा पनि यही गर्छु सोमा पनि होइन। अनि राजेश दाईसँगको संजोग, हरि अङ्कल र राजेश दाईसँगको संजोग मेरो हराउने के हो थाहा छैन, यो केही न केही हराइरहनु त।
ए अँ अँ
अब यो लगेज चाहिँ भेटियो, फर्केर आइसकेपछि कार्यक्रम सकेपछि फेरि थाइल्यान्डमै भेटियो होइन।
अँ अँ लज नेपाल।
फेरि त्यो नेपाली एयरलाइन्सले आफ्नो काउन्टरमा राखिदिएर छ होइन।
अँ अँ
अब गल्ती त नेपाली एयरलाइन्सको होइन।
अँ
एनिवे ठिकै छ, यो एउटा राजेश दाईसँगको। अनि यो सँगसँगै हामीले राजेश दाईसँग टुर गरेका छौँ क्या, सप्तरङ्ग ओके, यो 7 प्रदेशमा।
अँ अँ अँ
अनि यो आयोजना गर्ने चाहिँ मेरो मित्र गिरेन्द्र घिमिरेजी होइन। अनि अब नाम चलेका देशका सबै कलाकारहरू, अनि कार्यक्रम चलाउने म भएँ। अनि राजेश दाईले मलाई फाइट सिकाएको सिन पनि बडो यादगार छ। पूर्वबाट फर्किँदै थियौँ अनि एउटा पेट्रोल पम्पमा बिच बाटोमा, अनि अब राजेश दाई त जहाँ भए पनि चट्ट शरीरलाई फिट बनाउनुपर्छ भनेर पुसअप पनि गरिहाल्ने होइन, उफ्री पाफ्री गर्ने, स्ट्रेचिङ गर्ने नि त।
अँ
अनि मलाई ओ भट्टराईजी आउनुहोस् यार भनेर लिएर जानुभयो। लिएर गएपछि मलाई अन्त यसरी किक हान्नुपर्छ, यसरी गर्नुपर्छ भनेर सिकाएको त्यो टिकटक पनि बडो बनेर आयो, बडो हल्ला हल्ला भएको थियो होइन।
अँ अँ
भनेको मलाई राजेश दाईले फाइट सिकाएको।
अँ।
अनि धेरै ठाउँमा राजेश दाईसँग मेरो धेरै कुराहरू छन्, रमाइला कुराहरू छन्।
दाइ अन्त पासपोर्ट भेटियो?
भेटिएन।
भेटिएन।
म त्यो ट्राभल डकुमेन्ट बनाएर आएँ।
ए
मलाई हरि अङ्कलले ठुलो सहयोग गर्नुभएको थियो, thank you uncle.
महानायकज्यूसँगको केही है कस्तो रमाइलो क्षणहरू रहेछ।
हो नि, धेरै छन्, अरू पनि छन्। अनि उहाँको त्यो गीतको कुरो त मैले जोडि नै हालेँ।
अँ अँ। जस्तो यो सेली I love you भन्दा चाहिँ दाईको कुनै गर्लफ्रेन्ड थियो कि सेली भन्ने जस्तो फिल भएर मैले सोधेँ कि पहिला थियो होला कि अनि यस्तो गीत बनाउनु भयो कि भन्ने भएर चाहिँ मैले सोधेको, तर होइन।
ए हो र, यदि यस्तो हुने हो भने त म अर्कै नाम राख्थेँ नि। यो चाहिँ राजेश पायलजीले राखे हो।
ए
राजेशजी, अब सम्पदाले चाहिँ राजेशजीलाई सोध्नु, यो नरेश दाइले चाहिँ लेखाएको थिएन सेली भन्ने, तपाईँले नै थप्या हो यो होइन।
ए अँ ए
यो सेली भन्ने चाहिँ को हो भनेर।
ए मलाई त्यो जान्न मन लागिरहेको थियो क्या, अब सेली भनेर नामै छ होइन, दाइले गीत लेख्नु भयो, पक्कै पनि केही कनेक्सन छ सेलीसँग भन्ने लागेर कि मैले गरेको होइन रहेछ।
अह हो, अह होइन होइन, त्यो मिठो सुनिन्छ भनेर राजेशजीले यो नाम भन्नुभयो अनि त्यही नाम राखेको हो। मलाई पनि थाहा छैन, यो सेली चाहिँ को हो भनेर थाहा छैन।
थाहा छैन, अहिलेसम्म थाहा छैन। दाइ अब राजेश सरसँगको पनि अलिकति मोमेन्ट सुनाउनु।
ओहो, राजेश पायल राईजी मेरो त्यस्तो मित्र हो जोसँग कम भेट हुन्छ तर काम सबैभन्दा बढी हुन्छ। ओके, मेरो सबैभन्दा नजिकको मित्र गायकमा चाहिँ ऊ बेलामा यम बराल, हामी सँगै बस्थ्यौँ, सँगै खान्थ्यौँ, हिँड्थ्यौँ होइन। कहिले म यमको घरमा खान्थेँ, कहिले यम मेरोमा बस्ने होइन, म कुपन्डोलमा बस्दाखेरि। अनि बेला बेलामा भेट हुने, तर मलाई एकदम मनपर्ने रामकृष्ण ढकालजी, हामी उस्तै समयका पऱ्यौँ नि त। अनि यता राजेश पायलजी चाहिँ कम भेट हुने, तर मलाई असाध्यै मनपर्ने बानी, व्यवहार, स्वभाव क्या राजेशजीको। अनि मेरो गीत धेरै गाएको पनि राजेशजीले, अनि फेरि उहाँ खोज्ने पनि कामको बेलामा खोजिहाल्ने, असाध्यै दिलदार मान्छे, मलाई खुब मनपर्छ।
ए एकदम मिल्ने साथी, भेट नहुने तर मिल्ने साथी।
एकदमै त्यो कम भेट हुने क्या। अनि घरमा उहाँकै घरमा गएर मैले अधिकांश गीत लेखेको छु होइन। अनि खोज्ने क्या, सम्झिने, ठाउँमा सम्झिने क्या। थोरै मान्छे हुन्छन् जो मान्छेले ठाउँमा सम्झिन्छन् होइन।
ठाउँमा सम्झिन्छ।
र मैले चिनेका मान्छेहरूमा, मेरा साथीहरूमा ठाउँमा सम्झिने मान्छेहरू, कलाकारहरूको कुरा गर्दाखेरि चाहिँ अब म त गीत लेख्ने मान्छे भएँ नि त, मलाई सम्झिनु पऱ्यो कि त सङ्गीतकारले सम्झिनु पऱ्यो होइन, कि त मलाई गायक गायिकाले सम्झिनु पऱ्यो। र होइन नरेशजी चाहिन्छ, नरेश चाहिन्छ भनेर खोज्ने मान्छेमध्येको एक चाहिँ राजेश पायलजी। Thank you Rajeshji, म आज गीतकार भएर यसरी अगाडि बढ्नुमा राजेशजीको ठुलो हात छ।
हो।
मैले यसरी भन्न पाएको थिएन, आज भन्न पाएँ, खुसी लाग्यो होइन। माया गर्नु त धेरै हुनुहुन्छ होइन।
धेरै हुनुहुन्छ।
म राजु सिंह दाईलाई पनि सम्झिन्छु होइन। अब पहिला हाम्रो समयको सङ्गीतकार सबैलाई सम्झिन्छु, महेश खड्काजी होइन, चेतन सापकोटा, हाम्रो सुरेश अधिकारीजी होइन। अब म काम गरेँ तारा प्रकाश लिम्बू, तारासँग मैले धेरै गीतहरू गरेको छु होइन। बडो प्यारो भाइ, राम्रो सङ्गीत गर्ने मान्छे।
एउटा सोल्टिनी भन्ने पनि छ होला सायद गीत होइन?
कति छ नि, कति छ।
कति छ?
अनि हाम्रो के अरे हाम्रो लम्साल, हरि लम्साल, सरी हरि यति प्यारो भएको नि कस्तो मैले भुलेको, हरि लम्साल भाइ होइन। हरि लम्साल भाइसँग मैले धेरै गीतहरू गरेको छु, सबैसँग, प्रायः सबैसँग मैले काम गरेको छु।
प्रायः सबैसँग।
विनोद खम्बु भाइ होइन, विनोद खम्बु भाइ त पहिला मेरो घरमा आउनुहुन्थ्यो, हामी बस्थ्यौँ, गीत बनाउँथ्यौँ होइन। अनि त्यो धेरै गरेको छु मैले।
तर दाइको चाहिँ मलाई कस्तो लाग्छ भने सबै बेस्ट फ्रेन्ड हो नै जस्तो लाग्छ, खै किन किन होइन, तपाईँको स्वभाव, तपाईँ जसरी बोलिरहनु भएको हुन्छ, जसरी उहाँको बारेमा बोलिरहनु भएको हुन्छ, त्यो हिसाबले हुन चाहिँ अब मिलन दाई पनि बेस्ट फ्रेन्ड हो, उहाँको अहिले कुरा गर्नै छौँ। तर मलाई समग्रमा सबै छ जस्तो लाग्छ। तपाईँको लागि चाहिँ साँच्चै भन्नुपर्दा चाहिँ बेस्ट बेस्ट चाहिँ को हुनुहुन्छ?
मैले त्यसरी भन्न थालेँ भने यति लामो लिस्ट बन्छ नि, किनकि मेरो मसँग जोडिएका साथीभाइमा अप्रिय साथीभाइ नै कोही छैनन्, अथवा मलाई मन नपर्ने भन्ने नै कोही छैन होइन।
छैन है?
कोहीसँग सहकार्य हुन्छ, काम हुन्छ, देखिन्छ, कोहीसँग हुँदैन, देखिँदैन, तर आत्मीयता मेरो उही हो होइन।
हुँदैन, देखिँदैन।
जस्तो एक समय अनिल सिंह भाइसँग म साह्रै नजिक थिएँ, अहिले पनि छु, तर त्यो गीतहरू पनि गरियो, धेरै गरियो, हामी नजिक पनि भएर धेरै काम गऱ्यो होइन।
ए
म अनिल भाइलाई पनि सम्झिन्छु भनेको फेरि सुगमसँग पनि राम्रो छ, प्रमोद उपाध्यायसँग पनि राम्रो छ। प्रमोद खरेलको त मैले नाम लिनै हालेँ गीतको कुरामा होइन सुरुमा। भनेको जति पनि जोडिएर आउनु भएको छ सबै नामहरू मसँग प्रिय हुनुहुन्छ क्या। मैले छुट्याएँ भने बडो अन्याय हुन्छ, धेरैले फेरि नरेशले मेरो नाम लिएन भन्नु होला, सबैजना उत्तिकै प्रिय हुनुहुन्छ होइन।
सबैजना है?
यो गीत सङ्गीतसँग जोडिएको नामहरूको कुरा गर्दा ओके, अन्जु पन्तजीले मेरो लगभग 50वटा गीत गाउनुभयो होला फिल्मका गीतहरू ऊ बेलामा होइन।
बाफ्रे,
त्यतिखेर हामी ट्युनिङमा बसेर गीत लेख्थ्यौँ, ट्युन बनाए हुन्थ्यो अनि ट्युनमा बसेर गीत लेख्थ्यौँ। आफूलाई कतिपय गीतहरू थाहा हुँदैन थियो होइन। त्यो एक समय थियो नि त, एक समय त्यसरी गीतहरू एकदमै धेरै फिल्महरू पनि बन्थे, गीतहरू पनि बन्थे होइन।
एक समय
त्यो काम गरियो। अब गीत सङ्गीतबाट अलिकति छोडेर बाहिर आउने हो भने अब मेरो मिडियामा मसँग जोडिएका मान्छेहरूको कुरा गर्ने हो भने त्यति नै नाम छ होइन।
त्यति नै राम्रो छ
सँगै बोल्नेको कुरा गर्दाखेरि अब यदि केटी साथीका कुरा गर्ने हो भने सृजना जोशी होइन, मसँग लामो समय काम गरियो शुभ दिनमा, प्रिया थापा होइन, पछिल्लो समय सुगारिका केसी, यति धेरै काम गरेको छ सुगारिका बहिनीसँग, स्टेज पनि त्यति नै धेरै सेयर भएको छ होइन।
है।
यो नजिक भएर काम गर्ने हिसाबमा क्या मेरो सम्बन्ध चाहिँ सबैसँग लामो समयसँगलाई हुन्छ क्या, दिगो रूपमा टिक्छ क्या हगि त्यो भयो।
अँ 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 अँ
अब यता केटा साथीकै कुरा गर्ने हो भने अब यता रेडियोमा बोल्नमा मेरो विवेक सिंह ठकुरी सबैभन्दा प्रिय साथी, एकदमै नजिकको साथी होइन।
अँ अँ
अरू साथीसँग नि मेरो उत्तिकै राम्रो छ भन्नु खोज्दा अरूसँग छैन भन्ने होइन।
अँ अँ सबैसँग राम्रै छ।
एक समय रवि श्रेष्ठ हामी कार्यक्रम गर्ने हिसाबमा ट्युनिङ होइन, जसले मलाई ल्यायो ऊ त अब सन्तोष भट्टराई, मैले बिर्सिनै सक्दिनँ, यो हो नि त होइन।
उम्, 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 उम्,
अब पछि फेरि अहिले आएर कुरा गर्ने हो भने अब मिलन च्याम्सजीको कुरो चाहिँ पछिल्लो समय जोडिया हो नि त मसँग।
अँ अँ
तर पछिल्लो समय यसरी जोडियो कि हामी त्यो बेस्ट फ्रेन्ड भयौँ र आज सारा संसारले मलाई चिन्नेले नरेशको बेस्ट फ्रेन्ड को हो भन्दाखेरि मिलन च्याम्स भन्छ, मिलनजीलाई चिन्नेले अधिकांशले नरेश भट्टराई भन्छ। यो फेरि आत्मीयता र बन्डिङ फेरि यसरी भयो क्या, होइन?
दाइ यो जस्तो यो रिलेसन चाहिँ एकदमै लामो समयसम्म लानको लागि चाहिँ तपाईँलाई के के गर्नु पर्दो रहेछ? जस्तो तपाईँले जसको नाम भन्नुभयो अथवा नभन्दा पनि तपाईँको मैले अघि पनि भनेँ होइन, तपाईँको सबैसँग राम्रो सम्बन्ध देखिन्छ, हामीलाई लाग्छ तपाईँको सबैजना बेस्ट फ्रेन्ड हो कि जस्तो पनि लाग्छ होइन?
हो, यो मसँग उमेरका हिसाबमा मभन्दा सिनियर भए पनि मेरो साथी जस्तो मलाई त्यसरी व्यवहार गर्ने, मभन्दा जुनियर भए पनि मलाई दाई अथवा साथीको रूपमा व्यवहार गर्ने, मैले पनि त्यही रूपमा व्यवहार गरेँ, होइन?
अँ।
त्यो भएर सबैसँग आत्मीयता क्या। जस्तो सुनिल मास्के दाई हुनुहुन्छ, मभन्दा धेरै सिनियर हुनुहुन्छ नि, सङ्गीतकार होइन, वरिष्ठ सङ्गीतकार, दाईसँग मेरो यस्तो आत्मीयता छ होइन। त्यो अब मैले धेरै गीत पनि गर्न पाएको छु, भनेको हामी साथी जस्तो पनि छौँ। जस्तो म्युजिक भिडियो डिरेक्टर हाम्रो युवराज वाइबा भाइ, उसले मलाई धेरै भिडियो पछिल्लो समय खेलाएको छ होइन। अब भाइसँग मेरो साथीको जस्तो सम्बन्ध पनि छ, ऊ भाइ पनि हो, उसले मलाई भन्छ दाइ तपाईँ मेरो गार्जेन हो भन्छ होइन, तर साथी जस्तो भइयो काम गर्ने हिसाबमा। यसरी खोज्दाखेरि त जस्तो मैले कतिपय नाम छुट्दो रहेछ क्या, त्यही भएर म धेरै ठाउँमा नाम भन्नै चाहन्न होइन।
अँ।
अब बाहिर भएको साथीको कुरा गर्दा अब ज्ञानेन्द्र राउत जो युकेमा छ होइन, ऊ मेरो एकदमै नजिकको साथी, यस्तो नजिकको कि उसको घर लन्डनमा, मेरो फोटो राख्थेर उसले मलाई रुममा यो चाहिँ तेरो रुम है भन्ने मान्छे
ए अँ।
भनेपछि आउँदाखेरि अन्त जाने होइन, ढुक्क भएर आउने, म छु नि भन्ने मान्छे।
अँ। अँ।
यस्तो मान्छे पाइँदैन नि त।
अँ।
मेरो पहिला क्लासिक एफएममा हामी सँगै थियौँ, ऊ बेलामा सँगै बोल्थ्यौँ होइन, मेरो एकदम नजिकको साथी, अब बेस्ट फ्रेन्ड भने पनि हुन्छ होइन।
अँ। अँ। अँ।
अब निकेश लिम्बुजी, अब फिल्म प्रड्युसर होइन, ब्लाइन्ड रक्सको प्रड्युसर, अभिन्न मित्र, मेरो त्यस्तै साथी। भनेको म कहीँ कतै जाँदाखेरि चाहिँ मेरो घर झैँ म जान सक्छु क्या, मेरो यो घर हो, मेरो आफ्नो मान्छे हुन् भनेर, त्यो साथी हो नि त होइन।
अँ।
अब पछिल्लो समय भाइहरू त्यस्तै साथी भएका छन् धेरै ठाउँमा क्या। त्यही भएर साथीको कुरा गर्दा यति धेरै कि अब बाल्यकालको साथीको कुरा गर्ने हो भने त्यस्तै छन्। अमेरिकामा छ मेरो एउटा साथी मिलन केसी, जो मेरो स्कुलको साथी हो, जोसँग आत्मीयता छ। बागबजारमा चाइनिजको जुत्ता पसल भन्ने छ नि, याद छ, पिके कलेज अगाडि, त्यो मेरो बच्चैदेखिको साथी साइलोन होइन।
हजुर। अँ। ए।
अब त्यो आत्मीयता यस्तो छ कि साथीहरू त धेरै छन् त्यहाँ, अर्को अमृत पनि छ, अरू अरू पनि छन्, सबै छन्, तर कोसँग भन्ने नजिक क्या, कति नजिक भन्ने होइन। ती साथीहरू जस्तो पुतली सडकमा विकेश छ, उसको किराना पसल छ, म जाँदाखेरि हेलो भन्छु, केही खाएर हिँड्छु प्रायः होइन।
दाइ त्यही त, यो सम्बन्धलाई चाहिँ कसरी यति धेरै तपाईँले चाहिँ मजबुत बनाउनु भएको छ, सबैसँग राम्रो छ क्या, त्यो टिप्स के रहेछ, टिप्स के रहेछ?
हो, यो चाहिँ आफूमै भर पर्छ,
सबैजना यस्तो हुँदैनौँ नि त हौ हामी,
हुँदैन, सकिँदैन, यसरी साथी बन्नै सकिँदैन हगि।
हो त।
अब अहिले पछिल्लो समयको मेरो सुख दुःख अथवा कहीँ कतै केही कुरा गर्दाखेरि साथीका कुरा हामी जुन गर्छौँ नि होइन, बाबुराजा रावल हुनुहुन्छ जसले भ्याली कोल्ड स्टोर चलाउनुहुन्छ होइन, डिरेक्टर हो उहाँ भ्याली स्टोरको, भनेको उहाँसँगको आत्मीयता फेरि मेरो अर्को छ, मिलनजीसँगको आत्मीयता अर्को छ, हगि, फिल्मसँग सम्बन्धित मान्छेहरूको साथीहरूसँगको मेरो सम्बन्ध आत्मीयता अर्को छ। हामी नजिक छौँ होइन, तर कहिले कहिलेकाहीँ आत्मीयताको एउटा प्रायोरिटीको हिसाबमा पनि त्यो फरक पर्छ क्या। तर म त्यसरी डिफाइन गर्न सक्छु अथवा त्यो रूपमा मिलाउन सक्छु कि म सबैको स्थान उत्तिकै रूपमा सम्मान गरेर राख्न सक्छु क्या बोल्दाखेरि पनि होइन। अनि सबैको पारिवारिक मान्छे हो म, अनि मलाई कसैले केही कुरा भन्यो भने त्यो कुरा बाहिर जाँदैन भनेको हो।
ए, मनको कुरा मनमै रहन्छ।
जस्तो मिलनजीको कसैसँग कुरो मिलेन भने अथवा कसैसँग सम्बन्ध त्यति राम्रो छैन भने म त मिलनको बेस्ट फ्रेन्ड भएँ नि त। मलाई मिलनजीको जोसँग सम्बन्ध राम्रो छैन उही मान्छेले आएर पनि मसँग उत्तिकै राम्रो सम्बन्ध राखेर कुरा गर्न सक्छ। म त्यो उसले भनेको कुरा मिलनजीलाई भन्दिनँ, मिलनजीले भनेको कुरा उता नि भन्दिनँ। मैले भन्नुपर्ने कुरा ब्यालेन्समा राख्नुपर्ने कुरा भन्छु, बरु दुईको सम्बन्ध मिलाउन लाग्छु।
अँ, अँ। अँ।
किन भन्दाखेरि यो त सानो ठाउँ न छ, अनि हामी सीमित मान्छे छौँ क्या, कुनै न कुनै बेला त्यो कुरा फुत्किन्छ।
अँ। अँ, अँ। अँ।
नरेशले यसो भन्दै थियो नि, कुनै दिन त मिल्नुहुन्छ नि त उहाँहरू, कसै न कसैको त फेरि त्यो कुरा त हुन्छ, अथवा एक्लै अर्कोलाई त भनेको हुन्छ।
अँ। हो। अँ।
किन कसैका कुरा कसैसँग गर्नु, के फाइदा?
हो। के फाइदा?
यहाँ हामी किन बिग्रेको थाहा छ?
अँ।
अनि हामी किन मान्छेको प्रिय हुन नसकेको? मलाई मेरो बुझाइमा कि हामी कुरा सुन्छौँ अनि फेरि त्यो कुरा आफ्नै ढङ्गबाट कसै न कसैलाई भन्छौँ, अथवा त्यो जो जसका लागि भनिएको थियो उसलाई नै भनिदिन्छौँ
अँ। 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 अँ।
होइन। अनि त्यो प्यारो बन्ने हिसाबमा अनि कुरा गर्ने हिसाबमा समय बिताउने हिसाबमा हामी कसै न कसैको कुरा काटिरहेका हुन्छौँ केही न केही हिसाबमा, त्यसले प्रभाव त राम्रो पार्दैन, अनि हामी अप्रिय हुन्छौँ, अनि हामी चाहिँ खराब हुन्छौँ क्या। त्यही भएर कसैको कुरा कसैलाई गर्नु भनेको बेकार हो। त्यही भएर अरूका लागि समय बढी खर्च नगरौँ, आफ्नो लागि खर्च गरौँ न
हो।
होइन।
भनेपछि दाइ आलु।
म आलु यो हिसाबमा आलु सबैसँग मेल खान्छु म, मिल्छु।
सबैसँग मिल्न सक्ने आलु है।
हो हो,
ओके, राम्रो कुरा दाइबाट केही न केही कुराहरू लिइरहेको हुन्छु म पनि कि।
Thank you. होइन ल, भोलि गएर लानु के त, ल गर्नु के त, के नै गर्न सकिन्छ र ल?
हो त। केही न केही, केही लानु केही छैन, यत्तिकै जाने, एउटा एउटा लुगामा बिरिएर जाने, सक्यो।
अनि होइन, अनि अनि त्यति हो होइन। भनेपछि किन कसैका लागि नराम्रो भन्नु, किन नराम्रो भन्नु?
त्यही त। दाइ रिस चाहिँ कति उठ्छ हजुरलाई?
पहिला रिसाउँथेँ, अहिले खासै रिस उठ्दैन
रिस उठ्दैन है? रिस पनि मान्छेले आफै घाटा बनाउँछ नि त होइन, रिसले पनि।
हो नि। होइन, रिसाएर फाइदा के? ल रिसाएर फाइदा हुने भने रिसाम न। जब रिसाएर फाइदै छैन, उल्टै सम्बन्ध बिग्रिन्छ, व्यवहार बिग्रिन्छ, काम बिग्रिन्छ भने किन रिसाउनु?
नरिसाउने।
नरिसाउने, चुप लाएर बस्दै भइगयो नि होइन। जोसँग रिसाउनु पर्ने हो त्यो मान्छेसँग एकछिन चुप लागौँ न, त्यो मान्छे आफैले रियलाइज गरेर सरी भन्न आउन सक्छ, अथवा भनौँ उसले केही न केही हिसाबले रियलाइज गर्न सक्छ।
हो। दाइको त मलाई लाग्छ शत्रुहरू पनि छैन होला हो?
आजसम्म कसैसँग मेरो झगडा परेको मलाई थाहा छैन, त्यसरी मनमुटाव हुने गरी यो चाहिँ मेरो शत्रु है भन्ने गरी कोही पनि छैन।
थाहा छैन। कोही छैन।
म मनमा लागेको कुरा भनिदिनै हाल्छु। अब उसले चित्त दुखाएर बस्छ भने बसोस्, तर म फेरि उसको कुरा काट्ने अथवा ऊ मेरो यो हो भन्ने भन्दिनँ।
बाफ्रे, तपाईँ जस्तो मान्छे पनि हुँदो रहेछ संसारमा।
म अलिकति मैले सानो कुरा, मैले कुरा कोट्याइसकेपछि मैले भने, मेरो जसले पैसा सबैभन्दा बढी खायो एक समय, अथवा जसले मलाई सबभन्दा बढी घाटा पुऱ्यायो, ब्याङ्कबाट पैसा निकालेर दिएको हो नि त, मेरो आर्थिक कारोबार केही समय अगाडि बिग्रिएको थियो साथीभाइकै विश्वासमा, त्यो मान्छेको आमा वृद्ध होला कि जस्तो लाग्छ मलाई। म गएर उल्टै केसम्म भनेको छु भन्दा, तपाईँको र मेरो आर्थिक कुरोलाई बिर्सिदिनुहोस्, तपाईँको र मेरो सम्बन्ध भनेको त्यति पैसा होइन, तपाईँ अप्ठ्यारो बेलामा हुनुहुन्छ, तपाईँलाई मैले अझ के सहयोग गर्न सक्छु म, मलाई भन्नुहोस् भनेको मैले
पैसा खाइदिने मान्छेलाई।
मान्छेलाई गएर थाहा पाइसकेपछि होइन। पछि केही उहाँले त रिटर्न गर्नुभयो, त्यसपछि मोबाइल नै नम्बरै चेन्ज गर्नुभयो, उहाँ अलिकति ठुलै मान्छे पनि बन्नु भएको छ भन्न खोजेको कुरा एक यो कुरा भयो होइन। पदीय हिसाबमा जतिसुकै ठुलो बने पनि केही फरक पर्दैन क्या, जब उसले आफ्नो व्यवहार राम्रो गर्न सक्दैन होइन, तिरोतारोमा ऊ चुक्छ भनेदेखि, व्यवहारमा चुक्छ, बोली वचनमा चुक्छ भनेदेखि त्यो मान्छे कहिले गतिलो हुन सक्दैन, नामले जतिसुकै ठुलो होस् त्यो मान्छे सधैँ निन्दनीय नै हुन्छ क्या, आलोचित नै हुन्छ। कि त्यस्ता मान्छेहरू धेरै छन्, धेरै छन् कि।
धेरै छन् है।
मैले एक समय म कार्यक्रम गर्दै हिँड्ने मान्छे भएँ नि त, अब कार्यक्रम गर्दा पैसा जे आयो मेरो घर चल्ने त त्यसैले हो होइन।
हो।
महिनावारी भन्ने कुरा त खासै छैन, एफएममा पनि आउने तलब कति नै हुन्छ र होइन, टिभी पनि सो वाइज नै हो होइन।
हो। हो।
भनेपछि त हाम्रो त काम गर्यो आयो, स्टेजमा पनि बोल्यो आयो, अनि अधिकांश ठाउँमा भोलि भन्ने मलाई नदिने क्या, अनि आउने पैसाहरू चाहिँ 50% पनि हात नपर्ने।
ए।
अनि एक समय मलाई बडो चिन्ता लाग्यो क्या, अनि मलाई धेरैले भने पनि त माग्न, त कडा भइनस् भने होइन। अनि मैले आफूले लिस्ट बनाएँ को कोसँग मेरो कति कति के के छ भनेर, त्यो टन्नै पुग्यो क्या। यदि त्यो पैसा त्यतिखेर मैले पाएको भए काठमाडौँमा घर आउँथ्यो, घरै आउँथ्यो, घरै आउँथ्यो होइन, त्यत्रो पैसा होइन घर आउँथ्यो, नभएदेखि राम्रो ठाउँमा 5 आना जग्गा आउँथ्यो।
घरै आउँछ दाइ? त्यत्रो पैसा पाउनु भएको छैन।
मैले अलि अगाडिको कुरा गर्दैछु, 10 वर्ष अगाडिको होइन।
10 वर्ष अगाडि।
त्यसपछि मैले सबलाई फोन गरेँ, कतिको फोन उठ्यो कतिको उठेन होइन, टेक्स्ट पनि गरेँ जसको उठेन।
अँ। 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 अँ।
मैले के भने भन्दा तपाईँको र मेरो सम्बन्ध भनेको यो पैसा होइन, तपाईँ यो पैसा बिर्सिदिनुहोस्, तर मैले दुःखले तपाईँलाई दिएको हो अथवा मैले दुःख गरेको हो, मेरो पारिश्रमिक हो, तपाईँले सक्दाखेरि चाहिँ तिर्नु पऱ्यो मलाई, तर यही पैसाको लागि चाहिँ नबोल्ने काम नगर्नुहोस् न, मसँग टाढा नहुनुहोस् न, मेरो फोन उठाउने गर्नुहोस् न होइन, हामी पहिलाको चाहिँ साथी भनौँ न, सम्बन्ध उही राखौँ, तर तिर्नुहोस् मलाई, तिर्न चाहिँ जहिले सक्नुहुन्छ, किनकि यो पैसाले तपाईँको र मेरो मित्रता आउँदैन। त्यत्तिका समय फेरि म अर्को साथी कसलाई बनाउनु खोजेर भनेर मैले हरेक मान्छेलाई जसको उठ्यो मैले भन्न भ्याएँ पनि, भने पनि, र त्यही अनुसार गरेँ पनि। कतिले अलिअलि पैसा दिनुभयो, कतिले दिँदा पनि दिनु भएन, उस्तै हुनुभयो, सक्यो। र ती मान्छेसँग पनि अहिले पनि भेट्दा म बोल्छु, र ती मान्छेको पनि अहिले कतिपय मान्छेले मलाई भन्दाखेरि झुकेर आएर भन्दाखेरि तिनको पनि काम गरिरहेको छु।
सक्यो।
अब लाज शरम पचाएर आइसक्यो के गर्ने होइन, जब उसको मनमा केही त होला नि,
अँ। त्यही त दाइ, पैसाले चाहिँ पैसा नदिनु अब मित्रलाई पनि शत्रु बनाउँछ भन्छ, यो चाहिँ हो दाइ कि होइन?
हो नि। मैले विश्व लिम्बू भाइको पोडकास्टमा भनेको कुरा त्यही त हो नि, धेरै टिकटक बनेर पनि आयो थियो होइन। पैसाको मुख कालै हुन्छ जति नै गरौँ होइन, उखानै छ त, धन देखेपछि महादेवको पनि तीन नेत्र होइन, यो उखान नै हो नि।
पहिलादेखि भन्दै आएको हो नि त। भने धनमा त्यो के शक्ति हो थाहा छैन मलाई, जसले टाढा बनाउँछ बनाउँछ क्या। यदि कसैलाई दिँदाखेरि, अनि मैले भनेको थिएँ नि त, साथीभाइलाई होस् या घर परिवारलाई होस्, ऋण दिनु भनेको चाहिँ शत्रु कमाउनु हो।
बनाउँछ है।
शत्रु कमाउने काम नगरौँ। कि त आशै नै फेरि कतिले मलाई फेरि यही कुरा नि गाली गर्नुभयो कि अब ऋण नदिनु त, साह्रो गाह्रो परेकालाई सहयोग नगर्नु त, गर्ने, तर विचार गरेर।
दाइ अनि ऋणै नदिनु त फेरि।
विचार गरेर भने चाहिँ धेरै कुरा आउँछन्। सोच्नु पर्यो, मैले यसलाई ऋण दिइरहेको छु भनेदेखि समयमै नफर्किन पनि सक्छ, अथवा एकमुष्ट नआउन पनि सक्छ, अथवा नदिन पनि सक्छ, होइन? यो सोचेर दियो भनेदेखि चिन्ता कम हुने भयो, पीडा कम हुने भयो, होइन?
पीडा कम हुने भयो।
अनि आफ्नो सबै कुरा सकाएर किन दिनु, आफूलाई नराखिकन किन दिनु ऋण? फेरि आफूले नै ऋण खोज्नु छ भनेदेखि अर्कालाई ऋण किन दिनु? अप्ठ्यारोमा परेकोलाई सहयोग गर्ने, नगर्ने भने होइन, हात माथि नै राख्ने आफ्नो, तर आफूलाई नै फेरि अप्ठ्यारो चाहिँ नपार्ने भन्न खोजे हो।
होइन।
किनकि त्यही आर्थिक कारोबारबाट डुबेको मान्छे म भएको कारणले गर्दा मेरो अनुभव मैले भनेको हो, होइन?
बाफ्रे, दाइको घरै बनाउने पैसा डुब्यो भन्दा चाहिँ मलाई अचम्म लाग्यो।
होइन, यो त धेरै कुरा। अनि मैले जब सबै कुरा डुबाइसकेपछि पनि, अनि मैले जब रियलाइज गरेँ म त सही छु, मैले मेरो बाको पैसा त डुबाएको होइन, मैले ऋण खोजेर त डुबाएको होइन, आफ्नो कमाएको थियो गयो, अलिअलि जुहो गरेको थिएँ त्यो गयो, होइन? काम गरिरहेको थिएँ त्यही कामको पैसा गएको, देख्दाखेरि त म ठिक छु, होइन?
ठिक छु।
सबैले राम्रो बनाएका छन्, होइन? सबै कुरा ठिक छ भनेपछि पछाडि अब म यसरी आत्तिनु हुँदैन, हरेस खानु हुँदैन, होइन? म अब जेरोबाट बरु आफूलाई स्टार्ट गर्नुपर्छ। त्यो भनेपछि त चित्त बुझ्यो नि त। मसँग लाख छ भन्यो भने पो पैसा नआउँदाखेरि चिन्ता हुन्छ, मसँग पैसै थिएन भन्दाखेरि त 10 रुपियाँ हुँदा पनि खुसी लाग्यो नि त।
अँ।
कसरी सोच्ने भन्ने कुरा हो क्या।
दाइ जिउने कला यो पनि होला है साँच्ची?
हो त, आफूलाई आफैले मोटिभेट गर्न जान्यो भने जीवन असाध्यै सहज हुन्छ। अरू कसैले आएर मोटिभेट गरेर आफ्नो जीवन सहज हुने भन्ने कुरा कममा मात्र लागु हुन्छ। अधिकांशमा आफूले आफैलाई मोटिभेट गर्ने हो। म चाहिँ आफूलाई आफैले मोटिभेट गर्छु। मैले सम्पदा बहिनीलाई जतिसुकै जे कुरा भनेर सान्त्वना दिए पनि, हौसला दिए पनि, यदि बहिनीले त्यो हिसाबबाट ग्रहण गरेन भनेदेखि अर्थ छ,
छैन, त्यो त छैन।
होइन? तर आफ्नै हिसाबबाट बुझेर ग्रहण गर्यो भने र म अब यसरी गर्छु, यसरी अगाडि बढ्छु, म यसरी आफूलाई परिष्कृत गर्छु भनेर अगाडि बढ्यो भने सम्भव छ, होइन?
सम्भव छ।
मन पनि बुझ्छ, सफलता पनि मिल्छ। त्यही भएर आफू नै हो क्या, खुसी पनि आफैमा छ।
अँ, अँ,
हामी खुसी खोज्दै हिँड्छौँ, बडो विडम्बना, होइन? खुसी त आफूमा खोज्न सक्नु पर्यो नि, जान्नु पर्यो नि। जो मान्छेले आफूमा खुसी खोज्न जानेको छ, सकेको छ, त्यो मान्छे खुसी छ, सुखी छ, होइन?
उम्, उम्, अँ,
जो मान्छेले जानेको छैन, भौतिक खुसीलाई चाहिँ, भौतिक सुखलाई चाहिँ आफ्नो खुसी सुख मानेको छ, अथवा अरू कसैले दिन्छ मलाई खुसी र सुख भन्ठानेको छ भनेदेखि त्यो मान्छे दुखी हुन्छ कुनै समयमा आएर।
उम्। तर दाइ लाइफमा तनावै तनाव हुन्छ, कसरी खुसी हुने त अनि?
ओ अहिले पछिल्लो समय संसारभर कुरा आएको यही त हो, मेन्टल हेल्थ भने के त?
उम्, उम्,
आफूलाई आफैले म्यानेज गर्ने कुरा हो नि त।
उम्,
सोचाइ हो क्या, सबैभन्दा ठुलो कुरो सोचाइ हो। यदि म एकदम दुःख पाएको छु भनेर मैले सोचेँ भने म दुःख पाएकै मान्छे हो, दुःखी नै हो, होइन?
उम्, उम्,
ठिकै छ त, अहिले अलिकति गाह्रो छ मलाई, भोलि त म खुसी भइहाल्छु अथवा म सुख पाइहाल्छु अथवा म यसरी आफ्नो जीवनलाई अगाडि बढाउँछु सहज रूपमा भन्ने भयो भने त्यसै त्यही अनुसार अगाडि बढ्छ।
उम्।
त्यही भएर सोचाइ हो, सोचाइ के बनाउने, कस्तो बनाउने, कसरी सोच्ने,
सोचै परिवर्तन गर्नु पर्यो यदि
अटोमेटिकली गर्न थालेपछि हुन्छ क्या।
उम्,
मैले गर्छु भनेर हुँदैन, गर्न थाल्नु पऱ्यो नि त, कोसिस प्रयास त हुनु पऱ्यो नि, होइन?
उम्, उम्, प्रयास गर्नु पर्यो।
प्रयास त गर्नु पऱ्यो। सबै कुरा प्रयास गर्दा नहुने भन्ने कुरा के छ? कस्ता कस्ता उदाहरणहरू छन्। हामीलाई त के भएको छ र हौ, हामी त धेरै कुराबाट ठिक छौँ नि।
हो है।
हामीभन्दा बढी दुःख पाएका मान्छेहरू कस्ता छन्, होइन? अझ कति राम्रो प्रगति गरेका छन्, हामीभन्दा अप्ठ्यारोमा मान्छेहरू कति छन्, होइन?
अँ,
कति खुसी छन्।
अँ,
अनि हामीले त के दुःख पाएको छ र? हामीले त आफैले सोचाइका आधारमा दुःख पाएको हो। हामी आफैले आफैलाई बिचरा बढी भन्न थाल्यौँ क्या, अनि अरूले पनि बिचरा भनिदियोस् भन्नेतिर लाग्यौँ।
हो है। उम्।
र मलाई जुन कुरा मन पर्दैन, म आफूलाई बिचरा भन्नै सक्दिनँ र मलाई कसैले बिचरा भनेको मन पनि पर्दैन। म आफ्नो फेसबुकमा कहिले पनि म अँध्यारो अनुहार भएको फोटो पनि राख्दिनँ, होइन? म कहिले पनि फिलिङ स्याड भनेर लेख्दा पनि लेख्दिनँ,
ए अँ, फिलिङ स्याड आजसम्म ल्याउनु भएको छैन?
आजसम्म लेखेको छैन। मैले बिरामी भएको कुरो जानकारी दिने हिसाबमा डेङ्गु लाग्दाखेरि शत्रुलाई पनि यो चाहिँ रोग नलागोस् भनेर लेखेको हो एउटा, मैले थाहा पाइकन।
उम्।
म कहिले लेख्दिनँ, बरु म केही पनि लेख्दिनँ।
राम्रै कुरा हालौँ बरु होइन, हालिसकेपछि।
किन देखाउने, किन सार्वजनिक गर्ने?
उम्, हो त।
हामी फेसबुक आफ्नो भन्छौँ, तर त्यो जब पोस्ट गर्छौँ त्यो त सार्वजनिक भयो त, सबैलाई थाहा भयो त।
अँ,
अनि अरूको बिचरा र कठैमा किन पर्ने?
हो, ओहो, कस्तो राम्रो कुरा दाइ।
होइन, गर्नुपर्ने त आफूले हो होइन, अरूको भर नपर्ने क्या, अरूको आश नगर्ने।
हो।
अरूको भर र आश जो बढी पर्छ नि त्यो मान्छे सबैभन्दा बढी दुखी हुन्छ।
हो त है, दुखी भएर पनि कसलाई देखाउनु छ, के नै हुनेवाला छ।
अनि
दुखी भएर दुखी छु भन्दाखेरि कसैले त्यहाँ के गरिदिए होइन, दुखीबाट सुखी बन्ने चाहिँ हो गर्दा हुने, तर हुनेवाला केही छैन दाइ।
के पनि छैन, आफैले गर्ने हो जे गर्ने हो।
धेरै राम्रो कुरा आयो दाइको। फोटो अर्को हेरौँ ल दाइ। ल अब सधैँ मम्मी बुवालाई हेर्ने, आमा बुवालाई हेर्ने अवसर पनि नमिल्ला अरू कार्यक्रममा।
ओहो हो हो।
ल आज चाहिँ दाइ अलिकति आमा बुवाको तारिफै गरिदिउँ।
मेरो बा, मेरो आमा, बा चाहिँ बित्नुभयो अघि 7 महिना भयो बा बितेको चाहिँ।
हो।
यो बा बित्नुभन्दा एक दिन अगाडि खिचेको फोटो, किर्तिपुर घरमा मेरो माइलो दाजु कुमार भट्टराईको घरमा खिचेको फोटो हो यो।
ए हजुर हजुर
यो गेटको छेउमा खिचेको फोटो यो, मैले नै खिचेको फोटो हो यो।
है।
बा बडो हक्की स्वभावको हुनुहुन्थ्यो। अब बाको एउटा हामी सम्झनामा किताब पनि निकाल्दैछौँ है।
ए
अनि बा शिक्षासेवी मान्छे, कृषक मान्छे, अरूलाई एकदम सहयोग गर्ने हक्की स्वभावको। अनि हाम्रो पारिवारिक हिसाबमा चाहिँ परिवारमा चाहिँ एउटा धेरैवटा थाहा नभएको एउटा घटना छ क्या।
हजुर।
मेरो बा ओखलढुङ्गामा जन्मिनु भएको कि, अनि मेरो हजुरबा अनि मेरो कान्छी हजुरआमा अनि अरू 3जना घरमा पाहुना आउनुभएको थियो। अनि तराईबाटै डाका गएर अनि 27 जना कि कतिजना डाकाले मेरो हजुरबा, मेरो कान्छी हजुरआमादेखि लिएर पाहुनालाई पनि मारेको कि काटेर, त्यो सम्पत्ति बढी भएर।
ओखलढुङ्गामा?
ओखलढुङ्गा Gamlang, त्यो झगरे भन्ने ठाउँ, म पुग्न पाएको छैन, म जान्छु अब चाँडै नै।
ओ my God. ए
अनि मेरो बाले सानो उमेरमा धेरै दुःख पाउनुभयो। जेठो छोरो भर्खर बिहे भएको थियो अरे आमासँग। त्यतिखेर मेरो बा 13 वर्ष कि 11 वर्ष कति, म अलिक कन्फ्युज भएँ होइन त्यो उमेरमा।
ए हजुर। ए ए ए ए अँ
अनि 2जना भाइ, माइलो बुवा, कान्छो बुवा, अनि त्यसपछि एकजना बहिनी मेरो विष्णु दिदी होइन, फुपूलाई बाले अनि त्यो उमेरदेखि सम्हालेको, हुर्काएको क्या। अनि हामी अनि बा केही समय उहीँ पहाड बसेर अनि हरियन झरेको। अर्को मेरो फेरि अर्को ठुलो हजुरबा हरियनमा हुनुहुन्थ्यो, अनि तराई झरेको। अनि बाले जिन्दगीमा धेरै दुःख गर्नुभयो क्या।
ए अँ
अनि अन्तिम समयमा बालाई यी कुराहरू सबै थाहा भयो। अनि हरियनबाट बा बिरामी भएपछि हामी काठमाडौँ आयौँ, लिएर आयौँ बालाई। अनि बा भाग्यमानी पनि हो, किनकि हरियनमा पनि अब आफ्नो सृजना सृष्टि गर्नुभयो नि त, सबैलाई भेट्न पाउनुभयो आफ्नो समकालीन सबैलाई होइन।
अँ
अनि धेरै दिन थलिनु भएन, 15-20 दिन अलिक गाह्रो भयो बालाई। अनि यता काठमाडौँ आइसक्दाखेरि पनि पहाडका मान्छे पनि भेट्नुभयो, अन्तिम बिदाई गर्न आयो नि त होइन।
ए हजुर।
अनि यी काठमाडौँमा पनि धेरै हाम्रो आफन्तहरू, अनि त्यसरी बाको पशुपतिमा चाहिँ हामीले अनि त्यहाँबाट बालाई अन्तिम बिदाई गऱ्यौँ।
दाइ कस्तो डाका लाग्थ्यो है त्यतिखेरको समयमा?
यो त होइन पहाडमा त्यस्तो डाका लाग्थ्यो भन्ने थिएन, तर तराईबाटै गएको धेरै सम्पत्ति मेरो हजुरबाको।
अँ अँ
अनि त्यो बेलामा त्यो एउटा, अनि मेरो खालि बाले दुःख पाउने क्रम त्यहाँबाट भयो क्या।
त्यहाँबाट।
यदि मेरो घरमा त्यो बेलामा डाका नलागेको भए मेरो जिन्दगी नै अर्को हुन्थ्यो होला कि, किनकि त्यतिखेर त्यति दुःख मेरो बाले दुःख नपाउँदाखेरि त समस्या रहेन नि त, जे पनि हुनसक्थ्यो होला नि त होइन।
अँ अँ हो त।
धेरै सम्पन्न, धेरै धन होइन, त्यो के के अर्कै केही हुन्थ्यो होला ऊ बेलाको क्या।
अँ बाफ्रे त्यो बेला है।
त्यो सङ्घर्ष मेरो बाले त्यतिखेर गरेको सङ्घर्ष सम्झेको क्या मैले।
अँ
त्यो तुलनामा त मैले के गरेको छु र, अथवा हामीले के गरेका छौँ र भन्ने लाग्छ क्या मलाई। पारिवारिक हिसाबले कहिले काहीँ कुरा गर्दा बाको त्यो भोगाइ हो क्या जिन्दगी।
अँ धेरै दुःख गर्नुभएछ।
अनि
11 वर्षको हुनुहुन्थ्यो विवाह हुँदा।
त्यस्तो धनी मान्छे, त्यत्रो सम्पन्न मान्छे एकाएक डाका लागिसकेपछि फिल्मको कथा चाहिँ
अँ सम्पन्न एकाएक कथा जस्तै है। बाफ्रे।
अनि फेरि आफैले सृष्टि गरेर एउटा लेभलमा पुर्याउनु भयो बाले।
सबै लग्यो होला नि त ढाकाले त, के बाँकी छोड्छ र।
त्यो सुनहरू के त्यो सबै।
अँ
फेरि यस्तो हुन्छ नि त, अब डाका लागेर डाकाले पो एउटा देखिने भौतिक सम्पत्ति लग्यो, त्यसपछिको जिन्दगी कति कहाली लाग्दो भयो होला होइन।
हो त।
अनि फेरि अब कोही नभएको मान्छे भइसके पछाडि मेरो हजुरआमा चाहिँ एकदम सोझी रे होइन।
अँ
अब अरू दाजुभाइले के गर्यो होला, धन देखेपछि महादेवका नि तीन नेत्र होइन त
हो त।
होइन। मैले धेरै पारिवारिक कुरा खोल्न चाहिनँ, तर मैले भन्न खोजेको अर्थ के हुन्छ होला,
बुवाको सङ्घर्ष त्यस्तो थियो।
सङ्घर्ष सबैको गिद्दी नजर केमा पर्यो, धनमा।
अँ धनमा धनको मुख कालो हुन्छ नि होइन त।
एक्ज्याक्टली त्यही हो।
आमा कस्तो हुनुहुन्छ, स्वास्थ्य अवस्था कस्तो छ?
असाध्यै आमा एकदम एक्टिभ हुनुहुन्छ कि, स्पष्ट हुनुहुन्छ, जे देख्यो त्यो बोल्नुहुन्छ। अनि आमा अहिले काठमाडौँ नै हुनुहुन्छ, किर्तिपुर घरमा हुनुहुन्छ। आमा छोराको गफ भइरहेको छ। अनि मैले आमालाई अस्ति भर्खर मात्रै मुख हेरेर गफ गर्ने फोन दिएँ, आमा मुख हेरेर गफ गर्ने भन्नुहुन्छ त्यो भिडियो कल गर्नेलाई क्या होइन।
ए ए अँ
अनि अहिले भिडियो कल गर्न आमाले सिक्नु भएको छ अनि प्रायः गरिरहनुहुन्छ होइन, आमा गर्नुहुन्छ।
ए अँ अँ
अनि पहिला नत्र त्यो सानो फोन त आमा पढ्नुभएको होइन, तर धेरै कुरा थाहा छ आमालाई, सबै व्यवहार सम्हालेको चाहिँ बा एकदमै हिँडिराख्ने मान्छे, अनि आमाले नै सबै कुरा सम्हालेको हो है।
ए अँ उम्, उम्।
अनि अहिले पनि आमा एक्टिभ हुनुहुन्छ, स्वास्थ्य ठिक छ आमाको हो।
अनुभवले धेरै कुरा सिकाउँछ नि त।
अब अहिले उमेरले झन्डै आमा 84 भइसक्नुभयो।
84 है। ओके, आमा बुवालाई पनि सम्झौँ केही छिन भए पनि।
बडो खुसी लाग्यो, भावनात्मक भएँ म।
हजुर, अब नेक्स्ट फोटो हेरौँ ल दाइ।
ओहो, यो गजब गजब फोटो आएछ।
अब
यो त्यताको फोटो चाहिँ अध्यात्म ज्योति एफएमको फोटो हो, आजभन्दा 25 वर्ष अगाडिको फोटो हो त्यो।
हजुर,
मलाई आर्मी हुने रहर थियो त्यतिखेर, सेकेन्ड लेफ्टिनेन्ट लडेको पनि मैले ऊ बेलामा असै पनि पास गरेर छोड्या हो नि है।
25 वर्ष। अँ ए ए अँ
अनि त्यतिखेर त्यो कम्ब्याट लाएको छु नि मैले होइन।
अँ ए अँ
मलाई आर्मी कलर मनपर्छ, अहिले पनि म देखेँ भने किन्छु, यो घडी कलर छ त मलाई मनपर्छ होइन।
ए हो त रहेछ। अँ
अनि यो त्यतिखेरको फोटो अध्यात्म ज्योतिको थियो,
असै भएर छोड्नु भयो?
छोडेको।
किन छोड्नु भयो
मैले इन्टरभ्यू नदिएको, रिटर्न पास गरेर छोडेँ।
यो मिडियाको मायाले के कस्तो भयो?
आमा रुनु पनि भयो, किनकि माओवादी द्वन्द्व एकदम चर्किँदै थियो।
ए अँ
अनि मेरो दाई पुलिसमा, फोर्समा, अनि एउटा दाई गएको छ, त्यसको त्यत्रो टेन्सन छ, तँ चाहिँ फेरि किन गएको भन्नुभयो।
अँ अँ ए अँ ए
अनि मैले छोडिदिएँ त्यत्तिकै, अनि फेरि बिचमा छोडिदिएँ होइन। तर मलाई रहर थियो। अनि यो चाहिँ इमेज एफएमको भयो, त्यो चाहिँ अध्यात्म ज्योति रेडियो नेपालभित्रको भयो स्टुडियो होइन।
अँ अँ अँ
यो चाहिँ इमेज एफएम 97.9 मेगाहर्ज लाजिमपाटको।
अँ
यो मलाई लाग्छ यो भूकम्प गएको बेलाको फोटो हो कि यसलाई त्यस्तो लाग्यो।
भूकम्प दाइ त्यो समयमा अलिकति हाम्रो कस्तो अहिले के सुनिन्छ अथवा त्यो समयमा होइन हामीले फ्रिली चाहिँ बोल्न पाइँदैन थियो भन्ने कुराहरू सुनिन्छ नि जब राजाको टाइममा, त्यो समय पनि तपाईँले खानुभयो नि त।
कुन बेलामा? त राजाको बेलामा। अह मैले गरेँ नि, गरेँ।
दाइ के थियो कठिनाइहरू के हुन्थ्यो?
मैले त्यो बेलामा पनि बोलेँ। हामी स्पष्ट बोल्ने मान्छेमा पर्थ्यौँ होइन। त्यतिखेर रवि श्रेष्ठ र म यही शुभदिन इमेजमै थिएँ म।
हजुर।
अनि शुभदिन कार्यक्रम चलाउँदाखेरि दरबारका कुराहरू स्पष्ट हामी गर्थ्यौँ पनि, अथवा चित्त नबुझेका कुराहरू गर्थ्यौँ पनि।
ए अँ
त्यो कार्यक्रम पपुलर हुनमा त्यो ठाडो बोलेर पनि हो, जे देख्यो त्यो बोलेर पनि हो।
ए
आज पनि उत्तिकै रूपमा मान्छेले सुन्नुहुन्छ होइन। र त्यो कार्यक्रम शुभदिनमा धेरैले थेसिस पनि लेख्नु भएको छ होइन। भनेको त्यो कार्यक्रमको एक किसिमको लोकप्रियता थियो। अहिले म धेरै ठाउँमा जाँदाखेरि आज पनि त्यही कार्यक्रमको कुरा हुन्छ।
शुभ दिन थियो।
म आज पनि त्यही कार्यक्रम गरिरहेको छु 20 वर्षदेखि, त्यो एउटै सो होइन। बिहान अहिले त बिहान 8 बजीदेखि 10 बजीसम्म आउँछ, अरू साथीहरू पनि हुनुहुन्छ। त्यो हो क्या। त्यही भएर आउँथ्यो कहिलेकाहीँ नबोल्नु भन्ने आउँथ्यो, कहिलेकाहीँ थ्रेट जस्तो पनि आउँथ्यो, माओवादीकै थ्रेट आएछ होइन त्यो बेलामा होइन।
ए अँ अँ
अब सशस्त्र द्वन्द्वको बेलामा भइरहेको बेलामा हामी देखेको कुरा त भन्थ्यौँ, चित्त नबुझेको कुरा त हामी भन्थ्यौँ होइन।
अँ
धेरैका जागिर पनि खाइदिएका छौँ ऊ बेलामा हामीले त्यो कार्यक्रममा बोलेर।
हो अँ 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 पर्छ।
स्पष्ट बोल्दाखेरि कहिलेकाहीँ त्यो पर्छ क्या, लोकप्रिय कार्यक्रम भइसकेपछि पर्छ नि त, त्यसको प्रभाव त पर्छ नि त होइन। अनि हामी त्यसरी कार्यक्रम चलाउँथ्यौँ।
कठिनाइहरू चाहिँ आउँथे आउँथे।
आउँथ्यो नि, आउँथ्यो, भोग्यौँ। म कति दिनसम्म एफएम पनि गएको छुइनँ त्यस्तै परेर, केही कुराहरू बोल्दाखेरि चित्त नबुझाउने मान्छे पनि त हुन्छन् नि,
किन दाइ? ए अँ दुईतिरबाट चाहिँ प्रेसर थियो।
प्रेसर। तर मलाई बोल्न मजा आउँछ, मलाई डर नलाग्ने भनेको माइक पाउँदा। म अरू बेला डराउँछु बरु, माइक भइसकेपछि मलाई डर लाग्दैन।
दाइसँग त के ऋतिक रोशन काण्डको पनि केही छ होला अनुभव होइन दाइ?
हो ऊ बेलामा हो नि, त्यतिखेर म इमेज एफएममा थिएँ। मलाई लाग्छ नेपालको पहिलो फोन इन के अरे मोबाइल फोनको कार्यक्रम होला त्यो, अन the way भन्ने। त्यो चाहिँ 100 मेगा हर्जमै थियो क्लासिक एफएम, मलाई त्यो लाग्छ। अनि त्यसपछि अन the way कार्यक्रम मङ्गलबार आउँथ्यो, मलाई थाहा छ 3 बजीदेखि 4 बजीसम्म आउनुपर्छ। अनि त्यतिखेर म मोटरसाइकलमा हिँड्ने, अनि मसँग एकजना कि कसैले मोटरसाइकल चलाउँथ्यो कि म चलाउँथेँ। अनि त्यसपछि जहाँ पुग्यो त्यहाँबाट लाइभ रिपोर्टिङ गर्ने क्या, मोबाइलबाट स्टुडियोमा कनेक्ट हुन्थ्यो।
अँ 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 अँ
अनि त्यो बाटोमा हामी हिँडिराखेको बेलामा गीत बज्ने हुन्थ्यो, जहाँ पुग्यो गफ गरिहाल्ने हामी, त्यहाँबाट स्टुडियोबाट फोन आउँथ्यो।
अँ
त्यतिखेर फोन उठाएको पनि पैसा लाग्थ्यो, रिसिभिङ चार्ज पनि लाग्थ्यो।
ए
अनि म धेरै मान्छेको मैले मोबाइल मागेर कार्यक्रम चलाएको छु, आफूसँग थिएन होइन, अरूको मोबाइलमा थिएन मेरो।
अँ थिएन दाइ, थिएन त्यतिखेर।
अनि कार्यक्रम चलाउँथेँ। अनि ऋतिक रोशन काण्ड हुँदाखेरि मैले पहिलोचोटि टियर ग्यासको महसुस गरेकै त्यही बेलामा हो।
अँ
यो अस्कल क्याम्पसमा ठुलो आन्दोलन चल्यो, अनि म छिरिहालेँ त्यहाँको लाइभ गर्दा त्यो कार्यक्रम एकदम पपुलर त्यही बेलामा भएको हो नि त, एउटै एफएम सबैले सुन्ने।
ए अँ अँ सुन्ने।
अनि त्यसपछि ए म त रियाल सिगान सब झरेको त्यही बेलामा मेरो टियर ग्यासले त्यस्तो गर्दो रहेछ हो।
ए मैले पनि खाएको छु।
अनि त्यहाँबाट मैले कार्यक्रम चलाएको, त्यो धेरै पपुलर भयो होइन, धेरैलाई थाहा पनि भयो।
अँ अँ
अनि त्यो कार्यक्रमको नाम चाहिँ अन the way भन्ने थियो, मोबाइलबाट चलाउने।
अन the way थियो होइन। अँ तर त्यो खासै त्यस्तो ठुलो घटना घट्नुपर्ने त थिएन नि होइन दाइ?
थिएन थिएन थिएन
खासै ऋतिक रोशन त्यस्तो बोलेको पनि भन्ने आएन होइन के कसो?
होइन, कहिलेकाहीँ हुइम हौ होइन, कहिलेकाहीँ के हुन्छ थाहा हुँदैन नि त, सानो कुरोले के रूप लिन्छ भन्ने कुरा हो।
होइन
त्यतिखेर त्यस्तो भयो भयो एकदम हल्ला हल्ला भने, बन्द तोडफोड अनेक भयो नि होइन।
त्यो निकै पपुलर भयो अरे भन्ने कुरा सुन। धेरै भयो धेरै भयो त्यतिखेर। दाइको एक्सपिरियन्स छ। ल अब नेक्स्ट फोटो हेरौँ।
ओहो
ल भाउजूसँगको है, हाम्रो भाउजू। अब भाउजूको बर्पिपल त मैले पनि हेरेको छु, हेरेको छु।
ए हो
म्युजिक भिडियोमा पनि खेल्नु भएको थियो पहिला।
हो हो हो। यिनले धेरै फिल्म खेलेन्, धेरै फिल्म चाहिँ महानायक राजेश हमालसँग खेलेन् यिनले होइन, सिरियल पनि गरिन्,
ल अब भाउजूसँग लभ स्टोरी सुनाउनु कसरी सुरु भयो?
धेरै ठाउँमा भनेको छु मैले। र यो फोटो पनि भ्यालेन्टाइन्स डेको फोटो हो।
यहाँ त बुढा पनि भन्नै पर्छ।
यो सुगारिकाले एउटा कार्यक्रमको आयोजना गरेको थियो, सुगारिका केसी बहिनीले।
ए अँ
त्यो चाहिँ भ्यालेन्टाइन्स डेको दिन चाहिँ प्रेमिल कविता सुनाउने होइन, अब त्यो सुनाउने दिनको यो हो। यो कति वर्ष, 4-5 वर्ष अगाडि होला होइन, त्यो फोटो त्यही बेलामा यो खिचेको रहेछ।
कसरी भेट भएको थियो दाइ सुरुमा भाउजूसँग?
मैले यिनलाई देखेको चाहिँ सिरियलमा हो, माइली भन्ने सिरियलमा हो, कति राम्री भन्ने मलाई लाग्थ्यो, म त्यो कलेज पढ्थेँ।
सिरियल।
अनि त्यसपछि फिल्ममा पनि देखेँ होइन, अनि देखादेख सामान्य खालको थियो, त्यस्तो खालको त्यो एकदम नोटिस गर्ने हिसाबमा त्यो थिएन। अनि म एफएम जाँदै थिएँ, अनि एफएम जाने क्रममा सिंहदरबार अगाडिपट्टि यिनलाई मैले पहिलोचोटि स्कुटरमा देखेको। त्यतिखेर के हिरो होन्डा स्ट्रिट के भन्ने राम्रो खालको त्यो एकदम चल्तीको लेडिज स्कुटर थियो त्यो होइन। अनि यिनी चलाएर जाँदै रहेछन्, कस्तो राम्रो केटी भन्ने भयो।
ए अँ
अनि ठ्याक्कै ट्राफिक लाइटमा अनि यता टर्न गर्नु पऱ्यो सिंहदरबार छिर्नका लागि, हाम्रो एफएम जानका लागि।
अँ अँ अँ
अनि यिनी पनि त्यतैतिर गइन्। अनि म अलिक बिस्तारै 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 थिएँ नि त, अब राम्रै लागेपछि त मेरो पनि मोटरसाइकलको स्पिड भएन, सँगसँगै जस्तो थियो।
अँ अँ अँ
अनि रेडियो नेपाल म जान खोज्दाखेरि यिनी टिभीमा जान्थिन् होला भन्ने मलाई लाग्यो क्या, तर फेरि रेडियो नेपालतिरै आइन्।
अँ अँ
अनि यिनी रेडियो नेपालमा चाहिँ टिका भण्डारी दाईको सोमा यिनको इन्टरभ्यू रहेछ, कतारमा प्रोग्राम त्यतिखेर हुँदै रहेछ, महानायक राजेश हमालदेखि लिएर टिका दाईदेखि लिएर अरू कलाकारको पनि कार्यक्रम कतारमा सो त्यही इन्टरभ्यूका लागि रहेछ सोको बारेमा।
ए ए अँ अँ ए अँ
अनि ती चिन्जान भयो। अनि मेरो फागुनमा चिन्जान भएको हो। म चाहिँ त्यतिखेर चक्लेट बोकेर अलिक बढी हिँड्थेँ होइन, अनि आफूलाई मन परे मान्छेलाई चक्लेट दिइहाल्ने, खुवाइहाल्ने होइन।
अँ ए अँ अँ
मेरो बर्थडे पनि आउँदै थियो, फागुन 13 मेरो बर्थडे हो। अनि त्यसपछि त्यो बर्थडे आइसकेको थिएन, अनि चक्लेट के का लागि यो चक्लेट भने, मेरो बर्थडे आउँदैछ त्यो भनेर मैले चक्लेट खुवाएको थिएँ।
अँ ए अँ
त्यहाँबाट भेटघाट सुरु भएको हो, गफ सुरु भएको हो होइन सबैले त्यहाँ। अनि पछि माया प्रेम बस्यो, बिहे गरियो, अहिले खुसी छु म, यिनी पनि खुसी नै छिन्।
खुसी हुनुहुन्छ। तर चट्टै हराउनु भयो, हराउनु चाहिँ होइन?
फिल्म यिनले ठ्याक्कै छोड्नुको कारण चाहिँ म होइन, म होइन भनेर किन भन्यो भने त धेरैले भन्नुहुन्छ हो, यिनले एक किसिमको रहर पुरा गरिन् नि त।
होइन, घर गृहस्थीको कारण होला सायद।
मान्छेको एउटा रहर हुन्छ क्या, एउटा समयसम्म त्यो रहर भइसकेपछि पुरा भइसकेपछि त्यो रहर हुँदैन
स्टिल उहाँको समय गराउनुहुन्छ नि त अझै।
हो। तर गरे हुने हो। मैले कति भने हामीले केही भिडियो त खेल्यौँ, अनि यो सँगसँगै एड पनि खेल्यौँ हामी दुईजनाले चाहिँ। अनि यिनलाई अफर पनि आइरहेको थियो, यिनले आफैले नमानेको। मैले एउटा रहर पुरा गर्नु थियो, रहर पुरा गरिहालेँ, मलाई त्यो अब रहर छैन, अब बरु उहाँले नै पुरा गर्नुहोस् भनेर मलाई छोडिदिनु। म चाहिँ मेरो रहर पुरा गरिरहेको छु, बोल्ने, खेल्ने, हिँड्ने, घुम्ने,
उहाँ चाहिँ आफ्नो घर गृहस्थीमा आनन्द हुनुहुन्छ।
घर सम्हालेर बसेकी छन्।
छोरी मान्छेलाई चाहिँ त्यो पनि ठुलै कुरा हो हुन त।
हो नि, सबैभन्दा प्यारी बुहारी पनि हो नि। पकाउन यिनलाई बडो मनपर्छ होइन, अनि पकाउने, तुलाउने, खुवाउने होइन, कसलाई मन पर्दैन?
भनेपछि मन पराएको चाहिँ तपाईँकै साइडबाट हो नि त सुरुमा त।
सुरुमा देखेर मन पराउने मान्छे त मै हो,
म हो। अनि प्रस्ताव राख्नु नि तपाईँ नै होला।
छोरा मान्छे नै हुन्छ नि होइन। यो मामलामा त अलि अगाडि
दाइ यहाँ चाहिँ कस्तो भन्छ भने प्रेमको सवालमा चाहिँ आफूले मन पराएको होइन, उसले मन पराएकोसँग चाहिँ बिहा गर्नु अरे नि, सुख हुन्छ अरे, शान्ति हुन्छ अरे।
होइन, पछि त यिनले मन परायो नि त।
त्यो चाहिँ मान्नुहुन्छ कि हुन्न दाइ?
त्यस्तो मान्दिनँ म।
हो।
दुवैले मन पराउनु पऱ्यो नि। माया प्रेम भन्ने बित्तिकै दुवैको हुनुपर्छ क्या, एकौरो हुनु हुँदैन होइन।
हुनु हुँदैन।
यिनले मन पराइन् त्यही भएर मैले यिनीसँग बिहे गरेँ होइन, दुवैले एकअर्कालाई मन पराएको हुनु पऱ्यो क्या, अनि बिहे टिक्छ। त्यो बिहे वैवाहिक जीवन सुन्दर रूपमा अगाडि बढ्छ, जीवन चल्छ होइन।
जीवन चल्छ।
यिनले मलाई मन पराएर यिनीसँग म आएको भन्ने कुरै होइन क्या, दोहोरो नै हुन्छ नि। एकहोरो त केही समयका लागि हो, लामो टिक्दैन
उसले मलाई माया गर्छ अनि त्यही भएर मैले बिहा गर्नु जस्तो लागेको थियो, त्यति धेरै माया गरेको थियो, त्यो भएर बिहा गरेँ भन्छ नि त मान्छेहरूले।
हो। त्यसपछि त फेरि माया बढ्यो होला नि त यताबाट पनि।
बढेन नि त।
हो, यदि बढेन भने त्यो कुनै पनि बेला टुट्न सक्छ।
त्यस्तो चाहिँ मैले टुटेको धेरै देखेको छु क्या।
हो, टुट्छ नै। एकहोरो माया अनि आकर्षण पनि के को भन्ने हुन्छ क्या। यदि सुन्दरताले आकर्षित गरे हो होइन, अथवा धन सम्पत्तिले आकर्षित गरेको हो, अरू कुनै अरू कुराले आकर्षित गरेको हो भने त्यो प्रेम हुँदैन होइन।
प्रेम हुँदैन।
प्रेमले आकर्षित गरेको हो भने त्यो जीवन हुन्छ।
ल खुसी लाग्यो दाइ र भाउजूको कुरा पनि सुन्यो। भनेपछि भाउजूलाई हामी देख्न पाउँदैनौँ अब, केमा पाउँछौँ त?
पाउँछौँ, अलिक पछि पाउँछौँ। पहिला उनले रहर गर्नु पऱ्यो नि त होइन। नभएदेखि म आफै एउटा गीत फेरि लेख्छु, सँगै खेलौँ भनौँला नि त होइन, पक्का पक्का।
लु दाइ फेरि हामी हेर्न पाउन है पक्का।
अथवा म आफै कथा लेखौँला, सिरियल बनाउँला होइन, अथवा फिल्म नै बनाउँला, खेलाउँला, रोल जुन सुहाउँछ त्यसैमा खेलाउने।
यति राम्री हराउनु भयो त नि, साह्रै राम्री है, कुनै शङ्का छैन।
राम्री त साह्रै राम्री, यसमा त कुनै शङ्का छैन, छैन,
मन त कहीँ बिग्रिँदैन नि दाइ।
त्यस्तो भन्ने नै हुँदैन होइन। किनभनेदेखि सुन्दर चिज जो कसैलाई पनि आकर्षित गर्छ, सुन्दर चिजले होइन, सुन्दर चित्र मान्छे आकर्षित हुन्छन्, हेर्न सकियो, प्रशंसा पनि गर्न पाइयो होइन।
गर्छ गर्छ। पाइयो।
तर कसरी अगाडि बढ्ने भन्ने कुरा हो। लाग्नु त भएन नि त, आफ्नो यता बिगारेर उता दौडिनु त भएन नि त।
तर कसैले त मन कन्ट्रोल गर्न सक्दैन भन्छ नि त, राम्रो देखेपछि।
त्यो होइन, त्यो हुँदैन, त्यस्तो हुँदैन। कसैले म श्रीमतीभन्दा बाहेक अन्त हेर्दै हेर्दिनँ भन्छ भने त्यसले झुटो बोलिरहेको हुन्छ। अरू कसैलाई सोच्दै सोच्दिनँ भन्छ भने पनि त्यहाँ झुटो बोलिरहेको हुन्छ। व्यवहारमा नदेखाउन सक्ला, तर मान्छेको मन हो। सबैभन्दा बढी चञ्चल के हुन्छ? मन।
मन
सबैभन्दा बढी के उठ्छ? मन।
मन
अनि
मन त पर्छ होइन, आँखाले त हेर्ने हो नि होइन।
अनि त्यही त, व्यवहारमा देखाउनु भएन, कुरो त्यो हो नि त। होइन, मेरो सोचाइमै कोही आउँदैन भन्छ भने त्यहाँ केही गडबड छ।
गडबड छ। सही हो। ल नेक्स्ट फोटो हेरौँ। ल अब मिलन दाईको बल्ल फोटो आइपुग्यो।
ओहो,
अन्त मिलन दाईसँग कुरा गरेको थिएँ, अब एकदमै तपाईँहरूको सबै कुरा मिलिरहेको हुन्छ अरे, घटनाहरू पनि होइन, उहाँलाई जे भयो तपाईँलाई हुन्छ भनेर उहाँले भन्नुभएको थियो मेरो यो पडकास्टमा।
अह
र उहाँलाई ल्याउनु नि त, उहाँलाई पनि सोध्नु भन्नुभएको थियो। ल भन्नुहोस् त यो खास कारण के रहेछ, तपाईँहरूसँग के के हुँदो रहेछ, कस्तो कस्तो घटना भएको छ?
ल, पहिलो कुरा त मेरो बेस्ट फ्रेन्ड मिलन छ्याम्स, उहाँको खुसीमा मलाई असाध्यै खुसी लाग्छ, म खुसी हुन्छु है। उहाँ दुःखी हुँदा म पनि दुःखी हुन्छु है।
देखिन्छ।
यो एउटा स्वभाव पनि हो, यो हाम्रो मित्रता पनि हो, आत्मीयता पनि हो यो होइन, एकअर्काको। र उहाँको सफलतामा म बडो खुसी हुँदाखेरि उहाँलाई मैले बोकेको हो यो लन्डनमा यो टावर ब्रिजको अगाडिपट्टि। ओके, यतिखेर चाहिँ यो लेस्टर स्क्वायरमा यो गोर्खा वरियर जब प्रिमियर भयो आइम्याक्समा, यो पहिलो रेकर्ड हो नि त नेपाली फिल्मका लागि, ठुलो सफलता हो होइन।
ठुलो सफलता।
त्यो भव्य उपस्थिति, त्यो भव्य कार्यक्रम होइन, त्यहाँ गएर जुन गर्न सक्नु ठुलो एउटा सफलता हो। अनि त्यो सफल भइसकेपछि मेरो साथीको त्यो खुसीमा र उहाँको सपना साकार भएकोमा मलाई अझ बढी खुसी लागेर मैले उहाँलाई बोकेको हो यो, र त्यतिखेर खिचेको फोटो हो। अब उहाँको र मेरो मेल खाने कुराहरूमा चाहिँ के हो भन्दाखेरि कतिपय मान्छेले यो भिडियो जब आयो यही पोडकास्टमा उहाँले बोलेकोमा कतिले नेगेटिभ कमेन्ट गरेको पनि मैले पाएँ। यसो हेरेको थिएँ मैले, मलाई कतिले कमेन्ट हेर्नुहोस् त भनेर भन्दाखेरि मैले उहाँ कमेन्ट गर्नेलाई मैले केही भन्न चाहिनँ होइन, उहाँको आफ्नो कुरो हो, उहाँको आफ्नो विचार हो, कमेन्ट गर्न पाउनुभयो। तर कुरो चाहिँ के हो भन्दा धेरै कुराहरू मिलन सरकार र मेरा मेल खान्छन्। हामी एउटै लग्नमा जन्मेका मान्छेहरू छौँ, अथवा हाम्रो जन्ममिति डेट अफ बर्थ एउटै होइन, एउटै तिथिमिति होइन, तर धेरै कुराहरू ग्रह नक्षत्र के के भन्छ नि त्यो चाहिँ एउटै उसमा छ क्या। भनेको त्यो एउटै उसमा पर्ने भएको कारणले गर्दाखेरि उहाँको नेचर र मेरो नेचर मेल खान्छ। उहाँलाई हुने घटना र मलाई हुने घटनाहरू उस्तै खालका हुन्छन्, त्यो मिल्दो रहेछ क्या।
मिल्दो रहेछ।
मैले केही ज्योतिष साथीहरूलाई पनि सोधेँ, उहाँहरूले पनि त्यही भन्नुभयो, तपाईँहरूको ग्रह नक्षत्रहरू मेल खाएको कारणले गर्दा एउटै कोठामा कता कता हुन्छ नि त, कहीँ कहीँ हो त्यो मेल खाँदाखेरि चाहिँ मिल्छ नि त, त्यही भएर त हामी नजिक भयौँ त, त्यही भएर त हाम्रो कुरा मिल्छ। मलाई केही रहर लागिरहेछ केही कुरामा भनेदेखि उहाँलाई पनि त्यो रहर लागेको हुनसक्छ होइन। मलाई कुनै केही घटना घटिरहेको छ भनेदेखि म उहाँलाई फोन गरेर भन्छु, ए सरकार मलाई यस्तो भएको छ है, तपाईँ सचेत हुनुहोस्। उहाँले पनि मलाई भन्नुहुन्छ, उहाँलाई पनि घट्न सक्छ। हो, एउटै प्रकृतिको एउटै कुरा नहोला, तर केही न केही त हुन्छ
के न के चाहिँ हुन्छ होइन। त्यो ग्रह नक्षत्र एउटै भएको हिसाबले होइन, अब संसारमा कति धेरै होला तर तपाईँहरू जस्तो नजिक नहोला र थाहा नभएको होला होइन, तर तपाईँहरू नजिक हुनुभयो,
होइन। मेल खाएको हो। तर धेरै कुराहरू धेरै स्वभाव त हाम्रो मेल खान्छ, धेरै कुरा होइन।
मेल खान्छ है।
मैले के के मेल खान्छ भनेर मैले भन्नै पर्दैन, उहाँले पनि धेरै कुरा भनिसक्नु भएको छ, तर अधिकांश कुराहरूमा हामी मेल खान्छौँ, यो उस्तै लाग्छ, छक्क पर्छौँ हामी पनि।
है भन्ने हुन्छ।
कस्तो रमाइलो है साथी।
हो नि, त्यही भएर त हामी यति नजिक छौँ।
त्यही भएर कति वर्ष भयो तपाईँहरूको मित्रता भएको चाहिँ?
र भयो चिनजान नै भएको त 2 दशकभन्दा लामो भयो, तर असाध्यै नजिक भएको चाहिँ त्यही 14-15 वर्ष भयो होला, असाध्यै नजिक भएको चाहिँ।
लामो भइसक्यो, 14-15 वर्ष भइसक्यो है। भनेपछि अनौठो सम्बन्ध, अनौठो साथी होइन दाइ?
हो नि, कोही छ भन्दाखेरि मेरो लागि मिलन च्याम्स छ क्या, होइन?
ल ओके, ल अब दाइ, ल ल अब तिनजना हुनुहुन्छ।
ओहो ओहो गजब मान्छे ल।
ल अब को कस्तो को कस्तो ल भनिदिनुहोस् त।
हो, अत्यन्त लोकप्रिय मान्छेहरूको बिचमा म छु, अत्यन्त चर्चित मान्छेहरूको बिचमा म छु। कि अब मिडियामा सबैभन्दा बढी नाम अब उताबाट सुरु गरेँ, ऋषि धमलाजीको आउँछ।
ल
युनिक पर्सनालिटी, बोलेरै कहिले थाक्नुहुन्न, उहाँ बोल्नकै लागि जन्मे मान्छे हो, पत्रकारिताकै लागि जन्मे मान्छे हो उहाँ, होइन? त्यति धेरै काम गरिरहनुहुन्छ बिहानदेखि बेलुकासम्म, त्यो इनर्जी उहाँमा हामी पाउँछौँ, धेरै थोरैमा होला जुन इनर्जी ऋषिजीमा छ। मेरो बडो अभिन्न मित्र हगि ऋषिजीलाई म एकदमै जुझारु, एकदमै इनर्जेटिक पावर हाउस भनेर चिन्छु हगि। अब उहाँको शैली, उहाँको काम गराई, उहाँका कुराहरूमा सहमत को कति हुनुहुन्छ मलाई सरोकार भएन, तर मेरा लागि चाहिँ मेरो लागि प्रिय पात्र मेरो मित्र कि।
भएन।
र उहाँकै टेलिभिजनमा मेरो कार्यक्रम पनि आउँछ, मेरो एउटा साथी छ प्राइम टाइम्समा, होइन? म यसरी उहाँलाई सम्मान पनि गर्छु ऋषिजी। अब यता दाई भनेर सम्मान गर्छु म प्रकाश सुवेदी दाई। मलाई के लाग्छ भन्दा 50 उमेर भइसकेपछि पनि कोही व्यक्ति उत्तिकै रूपमा हिट, अझ बढी हिट, अझ बढी फिट र सबैको प्रिय, लोकप्रिय यदि त्यो चुरी कोही छ इन्टरटेनमेन्ट फिल्डमा भनेदेखि त्यो आदरणीय प्रकाश सुवेदी दाई हो। लोभ लाग्दो उचाइ छ अहिले उहाँको। उहाँका कार्यक्रमहरू त्यति नै बढी हेरिन्छन्, उहाँका कन्टेन्टहरू त्यति नै बढी हेरिन्छन्, होइन? हो, उहाँको शैली, उहाँका कुरा कतिलाई चित्त बुझ्ला नबुझ्ला आफ्नो ठाउँमा छ, तर जुन किसिमको लोकप्रियता मासमा छ नि त्यो त लोभ लाग्दो छ हगि।
लोभ लाग्दछ है।
अब कोही मिडिया पर्सन अथवा भनौँ कोही पत्रकारको मिट एन्ड ग्रिड भएको भनेर हामीले कम सुन्न पाउँछौँ नि, नसुन्न पनि पाउँछौँ अझ हाम्रो फिल्डको पत्रकारको, तर उहाँको मिट एन्ड ग्रिड भयो त अमेरिकाभरि भयो त, अस्ट्रेलियामा भयो त, कता कता। त्यो किसिमको लोकप्रियता हो नि त प्रकाश दाईको। खरो दरो मान्छे, दुवै मान्छे। ऋषिजीको पनि लोकप्रियता मैले देखाएको छु। मान्छेले जे भनुन्, नाम चलेका नेपाली कलाकारहरू एकापट्टि, अर्कोपट्टि ऋषि धमला, क्रेज ऋषि धमलाको देखाएको छु मैले। म नाम भन्दिनँ, मैले देखेको हो खुद, फोटो खिच्ने मान्छे र ऋषिजी जनता जान्न चाहन्छन् भनेर कराउने मान्छेहरूको भिड थियो।
आलोचनालाई चाहिँ वास्ता गर्नुहुन्न रहेछ होइन दाइ?
आलोचना गर्ने मान्छेहरू, कमेन्ट गर्ने मान्छेहरू भनेका अथवा त्यो फुर्सतिला मान्छेहरू भनेका केही मान्छेहरू हुन्। अधिकांश मान्छेलाई फुर्सदै छैन नि,
छैन त्यो त।
छ त? अनि हामी नेगेटिभ कमेन्ट आयो भनेर किन चिन्ता देख्नु? आफूलाई परिमार्जित परिष्कृत गर्ने, सही ट्र्याकमा सही बाटोमा छु कि छुइनँ भनेर चाहिँ विचार गर्ने हो, आफूलाई मूल्याङ्कन चाहिँ गर्ने हो। तर यसले मलाई नेगेटिभ कमेन्ट गर्यो भनेर के कामै छोड्ने त, नर्भस भएर बस्ने
उहाँहरूलाई मतलब छैन नि त।
हो? यदि त्यो नेगेटिभ कमेन्टको पछि लागेको भए र त्यो आफूलाई त्यही कुरामा घुत्लिराखेर समय व्यतीत गराएको भए आज ऋषि धमलाको परिचय पनि हुँदैन थियो, आज प्रकाश सुवेदी दाई पनि हुनुहुन्थेन।
उहाँलाई त चिप्ल्याउने अङ्कल पनि भन्छन्।
हो त, तर उहाँले आफ्नो काम त इमान्दारी साथ गरिरहनु भएको छ। अब चिप्लिन जानेहरू मान्छेलाई चाहिँ के भन्ने त? यसरी पनि बुझौँ न, होइन? अनि अधिकांश मान्छेलाई सबै कुरा थाहा हुन्छ भन्ने पनि होइन,
होइन।
आफ्नो काममा मान्छे मग्न भएका हुन्छन् नि त, होइन?
हो त।
त्यतातिर पनि ध्यान दिनु पऱ्यो, त्यसलाई पनि विचार गरिदिनु पऱ्यो। सबैलाई सबै कुरा कहाँ थाहा हुन्छ? आफ्नो कुरो थाहा भइ भइगयो नि।
कहाँ थाहा हुन्छ त्यही हो त।
जिन्दगी सहज रूपमा त्यतिखेर चल्छ जसलाई आफ्नो कुरो राम्रोसँग ज्ञान हुन्छ र आफूले जानेको कुरो गरेको हुन्छ। नभएदेखि दुनियाँ कुरा जान्न खोज्यो भने जिन्दगी असहज हुन्छ र त्यो मान्छे पूर्ण रूपमा सफल पनि हुँदैन।
हो त्यो चाहिँ हो है दाइ।
त्यही भएर आफ्नो कुरो आफ्नो काम चाहिँ थाहा पाउनु पऱ्यो, जान्नु पऱ्यो।
बिचको चाहिँ भन्नु भएन त नि।
अब बिचको त अब सामान्य मान्छे नरेश भट्टराई, त्यो बिचमा राख्दाखेरि नि दुईतिर यस्तो खतरा खतरा मान्छे राखेपछि त म आफ्नो बारेमा के भन्नु? मभन्दा दुइटै अगाडि हुनुहुन्छ, चर्चामा हुनुहुन्छ, लोकप्रिय हुनुहुन्छ, हरेक कुराबाट अगाडि हुनुहुन्छ।
तपाईँहरू सबैजना चर्चामै हुनुहुन्छ होइन? ल ठिक छ, मलाई उहाँहरू दुवैजनाको आलोचना धेरै हुन्छ तर उहाँहरू आफै पनि झनै चर्चित बन्नुहुन्छ होइन?
दुवैजना सेलिब्रेटी हो आफ्नो ठाउँको। अनि
भनेपछि आलोचनालाई वास्ता नगर्नु पर्ने रहेछ।
आलोचनाको पछि किन लाग्ने? त्यो आलोचना सुन्ने, आलोचना यदि भएको छ भने हेर्ने, पढ्ने, तर आफूलाई मनन गर्ने, यो आलोचना मेरो लागि के हो त, सही रूपमा हो कि होइन, कि कतैले आक्षेप मात्र लागेको हो कि आलोचना गर्नका लागि मात्र गर्दै हो कि तपाईँको लोकप्रियतामाथिको डाहापो हो कि तपाईँको कामलाई अवरोध पुर्याउनका लागि गरेको डाहापो हो कि साँच्चीकै तपाईँ सच्चिनु पर्ने हो, तपाईँ गलत बाटोमै हो, यो आलोचना ठिक हो, त्यो त आफूले छुट्याउन सक्नु पऱ्यो नि त। अझ यदि आफू छुट्याउन सकिन्न भनेदेखि छुट्याउन सक्ने मित्र, साथी, आफन्त, परिवार को हुन्छन् उनीहरूलाई सोध्नु पऱ्यो, अनि आफू आफ्नो बाटोमा हिँड्नु पऱ्यो, राम्रो सब राम्रो भइहाल्छ,
हो, ठिक हो दाइ।
होइन त?
ओके, ल नेक्स्ट फोटो हेरौँ। ल अब ल अलिकति कुरा गरौँ न यो उहाँको अब पपुलर, एकदमै पपुलर पनि हुनुहुन्छ, आलोचना पनि फेरि छ, कसरी लिनुहुन्छ उहाँलाई तपाईँ?
अह बालेनजी, मलाई पछिल्लो समय मन परेको मान्छे भनेको बालेनजी पनि हो। मैले भोट हालेको मान्छे म त भन्छु भने, र मैले आफूले मात्र होइन 30-35 जनालाई हाल्न लगाएको छु मेरो टोलबाट, ए 31 नम्बर वडाबाट बालेनजीलाई।
ए भोट हाल्नुभयो? ए अँ अँ
मैले त्यो बेलामा बालेनजीलाई फोन पनि गरेँ, उहाँको फोन उठेन होइन।
ए अँ अँ
मैले भन्नका लागि नै फोन गरेको थिएँ भोट हाल्नुभन्दा अगाडि, एक दुई दिन अगाडिदेखि नै मैले खोजेको, तर त्यतिखेर उहाँको एकदमै प्रमोसन वाइज अथवा त्यो चर्चाका लागि त्यो भागदौड चलिरहेको थियो नि त।
अँ अँ
अब त्यो त चुनावको माहौलमा हुनुहुन्थ्यो उहाँ होइन, उहाँले भ्याउनु भएन होला अथवा उहाँलाई थाहा भएन होला अथवा उहाँको कोही असिस्टेन्टले उठाएन होला, त्यो हुनसक्छ नि त।
अँ हजुर। उम्, उम्, उम्,
तर मैले किन पनि मैले मन पराएको भन्दा उहाँको कुरा, उहाँको शैली र पछि त आफूलाई प्रमाणितै गर्नुभयो।
उम्, उम्,
पहिला कुरा गरे कुरा थियो, गर्नुहुन्छ कि गर्नुहुन्न, मेयर भएर त्यो कसरी अगाडि बढ्नुहुन्छ, खरो उत्रिनुहुन्छ कि उत्रिनुहुन्न भन्ने थियो, तर उहाँ खरो उत्रेको मान्छे
उम्, उम्, उम्,
हुनुपर्छ क्या कोही मान्छे यस्तो।
उम्, उम्। उहाँको कार्यशैली अलिकति एकल काँटे पनि भयो भन्छन् क्या आजभोलि।
नै म त्यतातिर लाग्दै लाग्दिनँ, आफ्नो बुझाइ हो। तर उहाँले जे गरिरहनु भएको छ, जुन ढङ्गबाट अगाडि बढिरहनु भएको छ, कोही मान्छे 32 लक्षणले युक्त हुन्छ? हुँदैन नि।
हुँदैन।
तर धेरै लक्षणले युक्त मान्छे त हो नि, राम्रो गुण भएको मान्छे त हो नि। अब यसरी हेरौँ न, खालि पार्टीका मान्छे मात्र त मेयर भएको हामी पाउँथ्यौँ नि त।
है? अँ,
स्वतन्त्रबाट कोही मान्छे आएको छ, केही गर्न खोजिरहेछ, जसले नेतालाई टेर्दैन, जसले पार्टीलाई मान्दैन,
उम्,
आफ्नो सोच र आफ्नो विचार गरिरहेछ, त्यो पनि नगरपालिका लागि भनेर, नगरवासीका लागि गरिरहेछ।
उम्,
कि त हामीले उहाँको कमी कमजोरी भेट्नु पऱ्यो नि त।
उम्,
बाटामा कहीँ कतै रक्सी खाएर लडेको अथवा मान्छेलाई जथाभावी रूपमा व्यवहार गरेको अथवा नचाहिने कतै भ्रष्टाचार गरेको, बालनको त त्यो त केही भेट्दैनौँ हामी,
उम्, उम्।
होइन? अनि यति त कडा रूपमा आफ्नो कुरो राख्न त पाउनु पऱ्यो नि, बोल्न त पाउनु पऱ्यो नि। जुन जनताको कुरो हो, जनताको जुन आवेग हो, त्यो आवेग पोख्न सक्ने मान्छे भनेको चाहिँ बालेन हो र त्यो पोख्या छ र मलाई मनपर्छ।
दाइ दाइ अब अहिलेको व्यवस्था ठिक भएन भन्छ, तपाईँको के छ धारणा?
अहिलेको व्यवस्था भन्नाले कुन व्यवस्था
अब अहिले गणतन्त्र ठिक भएन भन्छ, राज संस्था खोज्छ।
नै हो, यो आफ्नो खोजाइ हो, आफ्नो रोजाइ हो।
उम्, उम्, उम्,
पहिला राजतन्त्र ठिक भएन भनेर गणतन्त्र रोज्यो नि त।
हो।
अब अहिले गणतन्त्रले भने जस्तो हिसाबमा जनतालाई र देशलाई भलो नगरेपछि, हित नगरेपछि राजतन्त्र ठिक हो कि भन्नु मानवीय स्वभाव हो, त्यो ठिक हो होइन, त्यो आउँछ नै। तर म के मान्दिनँ भन्दाखेरि गणतन्त्र नै खराब त होइन नि।
उम्,
यहाँ अहिले हामीलाई जो नेता भन्ने देखिएका छन्, जो पार्टी भनेर आएका छन्, जो सरकारमा पुगेका छन्, उनीहरूको कार्यका शैली ठिक नभएर चाहिँ गलत देखिया हो नि त। गणतन्त्र आफैमा कहाँ गलत हो र? सङ्घीयता आफैमा कहाँ गलत हो र? तर सङ्घीयताको आधारमा देश जब 7 प्रदेशमा आउने बित्तिकै के भयो त भन्दा त्यो त उहाँहरूलाई ठाउँ दिएको जस्तो भयो क्या गरी खानलाई। ल तपाईँ राजा बन्नुहोस्, ल तपाईँ गाडी अब झन्डावाल गाडी चढेर हिँड्नुहोस्, ल तपाईँ अब आलिसान महलमा बस्नुहोस्।
उम्,
जनताले त केही पाएन।
पाएन।
त्यो त जनताको घर घरमा पुग्नका लागि भनेर थियो नि त।
उम्,
खोइ त कोही त पुगेन। के गाह्रो छ के साह्रो छ कसैले त बुझेन। भनेको यो वितृष्णा हो।
उम्,
गणतन्त्र आइसकेपछि जे हुनुपर्थ्यो, जुन अनुभूत जनताले गर्नुपर्थ्यो त्यो गर्न पाएनन्।
त्यो भएन। उम्, उम्,
त्यसको वितृष्णा, त्यसको आवेग चाहिँ यो राजतन्त्र भनेको हो होइन।
उम्,
तर के राजतन्त्र आउँदैमा फेरि सबै कुरा मिल्छ त? के राजतन्त्र सहजै रूपमा आउन सक्छ त? राजा आउँछ नि त? यो पनि त अर्को प्रश्न छ। तर यसबाट नेता सच्चिनु जरुरी छ क्या।
उम्,
नेताले आफूलाई सुधार्नु जरुरी छ, पार्टीले आफूलाई सुधार्नु जरुरी छ, बुझ्नु त जरुरी छ नि त। यिनीहरू नै राजा भए, राजा फालियो तर धेरै राजा भए अहिले, त्यसको पीडा हो यो।
त्यही त, अब गणतन्त्र फाल्यो, ए के राजतन्त्र फाल्यो, गणतन्त्र ल्यायो, फेरि त्यो डिमान्ड किन हुन्छ भनेपछि त नेताहरू सच्चिनु चाहिँ जरुरी छ।
जरुरी छ। नेताकै कारणले बिग्रेको हो नि त।
उम्,
असल नेता भनेर, गजब नेता भनेर कसलाई भन्ने? ल अहिले राजनेता भनेर कसलाई मान्ने? सबै सोकल्डवाला हुन्। न त केपी ओलीजी, न त प्रचण्डजी, न त शेरबहादुरजी।
होइन? एक समय उहाँहरूको आफ्नो योगदान, आफ्नो नाम, आफ्नो त्यो एक किसिमको स्थान थियो, तर अहिले दिन प्रतिदिन उहाँहरूको व्यवहार, उहाँहरूको बोलीबाट के प्रस्टिन्छ भन्दा अलोकप्रिय बन्ने क्रममा चाहिँ ओह्रालो उहाँहरू लागिरहनु भएको छ क्या।
थियो। त्यो त सच्चिन जरुरी छ।
सोच्नु जरुरी छ नि। पहिलाको जतिको इज्जत कहाँ छ त अहिले? ल कुन चाहिँ नेताको छ पहिलाको जतिको इज्जत?
कहाँ छ त? बाफ्रे,
अहिले नेता भन्ने बित्तिकै गाली भएको छ।
गाली मात्रै छ है दाइ, सामाजिक सञ्जालभरि हेर्ने हो भने त्यस्तै मात्र देख्छ।
अनि अहिले हामीलाई नै कसैले नेता भन्नुहोस् त कति रिस उठ्छ। भनेपछि कति धेरै अलोकप्रिय शब्द होला, कति ठुलो गाली होला अहिले नेता भन्ने शब्द।
भनेपछि यतातिर पोलिटिकलतिर तपाईँ खासै रुचि त छैन होला,
खासै छैन।
कुनै दिन आउँ होइन राजनीति गरौँ भन्ने छैन?
अब सँगैका साथीभाइहरू अगाडि बढेको देख्दा खुसी लागेको छ होइन। जस्तो गगन थापासँग मेरो जुन मित्रता थियो अथवा हामी सँगै पहिला अध्यात्म ज्योतिमा सँगै काम गऱ्यौँ होइन।
हजुर।
गगनजीले आफ्नो एउटा राजनीतिक रूपमा छवि बनाउनु भएको छ, उहाँलाई देखेर म खुसी छु होइन। अब रवि लामिछानेजी, उहाँसँग पनि त सहकार्य गर्यो, मेरो परम मित्र, उहाँको पनि आफ्नो एउटा किसिमको छ। भनेपछि साथीभाइ लागिरहनु भएको छ त होइन। आवश्यकता पर्यो अथवा त्यो मलाई पनि महसुस भयो भने फेरि म लाग्न सकौँला, समय बाँकी नै छ गर्नलाई, के छ र होइन।
यसमा बाँकी छ। ओके, ल अब एउटा फोटो होला सायद। ल
हर्क साम्पाङजी,
उहाँको बारेमा के भन्नुहुन्छ?
उहाँलाई मैले एकचोटि मात्रै भेट्न पाएको छु। धरानमा गोर्खा वरियरकै प्रिमियरमा जाँदाखेरि मैले भेटेको हो र उहाँलाई मैले भनेँ, मैले पछिल्लो समय रेडियोमा धेरै नाम लिएको मान्छे मध्येमा एक तपाईँ हो है भनेर मैले भनेको थिएँ होइन।
ए
अनि मसँग कुरा भएको थियो। उहाँको पनि आफ्नै पारा छ, आफ्नै शैली छ होइन। कहिलेकाहीँ के लाग्छ भनेदेखि अलिकति अरूलाई पनि विचार गर्दै हुने, आफ्नो मात्र सोचको कुरो नगरेर होइन, जे मन लाग्यो त्यही गर्न त पाइयो, जे सोच हो आफ्नो त्यो भन्न त पाइयो, तर त्यसले के प्रभाव पार्छ त, त्यो प्रभावलाई पनि विचार गर्दैदेखि अझ बढी लोकप्रिय हुनुहुन्थ्यो उहाँ। मलाई मनपर्छ उहाँ हर्कजी।
श्रम पिताको नाम पाइसक्नु भएको छ।
नै त्यो त पाइयो नि, जसले श्रम गर्छ उसलाई श्रमपिता भन्दा के गाह्रो हो? काम गर्ने मान्छेलाई काम गर्छ भन्दा के बिग्रियो?
कतिले भन्छ कि दाइ, जस्तो मेयर भएर खालि ढुङ्गा बोक्न जानेको छ भन्छ, के भन्नुहुन्छ?
होइन, भन्नेको मुख कहिले छोप्न सकिन्छ? अब भनौँ न, त्यो भन्ने भन्दा अझ राम्रो भन्नेको सङ्ख्या खोजौँ त। तर हामी त्यो नराम्रो भन्ने अथवा टिका टिप्पणी गर्नेको चाहिँ कुरो पहिला गर्छौँ। उहाँको परिचय नै वर्ल्ड वाइड अब त्यही ढुङ्गा बोकेर त्यही पानीका लागि त्यही सङ्घर्षले बनायो भनेदेखि यो सबभन्दा ठुलो कुरा हो नि त होइन। उहाँ त्यही टेम्पोमा गएर भोट माग्न हिँडेको होइन, आफ्नो भाषण सुनाउने मान्छे होइन, दुई चारजना पनि हुँदैन थिए अथवा कहिलेकाहीँ भिड पनि हुन्थ्यो होला। त्यसरी अगाडि बढेको त्यत्रो सङ्घर्ष गरेको मान्छे हो नि त। धरान सबैभन्दा बढी बुझेको मान्छे को छ त भन्दाखेरि नेतामा उहाँ नै होइन, आफ्नो हिसाबमा लागेको मान्छे हो नि त। गर्नु पनि भएको छ त हर्कजीले, धेरै राम्रा कामहरू गर्नुभएको छ। एका दुई भनेको मान्छे हो, 32 वर्षले युक्त हुँदैन। बालेनजी पनि त कहाँ 32 वर्ष युक्त हो त, अनि हर्कजी पनि कहाँ हो त, अरू कहाँ को छन् त? तर उहाँहरू राम्रो काम गर्ने मान्छे चाहिँ हो, धेरै राम्रा गुणहरू छन् उहाँका,
थोरै नराम्रो, धेरै चाहिँ राम्रो गुणहरू छ।
धेरै राम्रो हो नि, हो नि, हो नि होइन। अब बालनजीले पनि त स्ट्याटस अलिकति समयमै दिउँसो अथवा बिहान लेखेर राम्रो हुन्थ्यो नि त, लाग्छ नि त हामीलाई होइन। उहाँको पनि स्ट्याटस त राति नै आउँछ, उहाँले पनि सबै कुरालाई गीत नबनाइदिए हुन्थ्यो होइन, आफ्नो शैली हो क्या।
आफ्नो शैली हो।
तर म उहाँहरू दुवैको कुराबाट बडो इन्जोय गर्छु, मलाई रमाइलो लाग्छ। र यति चाहिँ पक्का हो, यी ठुला भनिएका सोकल्ड जो नेता भनाउँदाहरू छन् नि, ती नेताहरूभन्दा चाहिँ बालेन र हर्क धेरै माथि मान्छे हो।
धेरै माथि हो, धेरै जनताले रुचाउनु भएको छ, चर्चै उहाँहरूको छ कि काम गर्नु सक्दो रहेछ त स्वतन्त्रले होइन भन्ने कुरा छ।
हो नि, हो हो पक्का।
दाइ अब अन्तमा पनि छौँ, के के कविता सुनाउने के पो गरौँ हौ?
ए हो र, म यस्तो भुलक्कड मान्छे, ठिक छ ल, मैले जति सम्झेको छु म भन्छु ल।
ल के
ल, म सकारात्मक भावका कविताहरू अथवा गीतहरू लेख्न म रुचाउँछु है, मलाई मनपर्छ। अनि पछिल्लो समय नारीको महत्त्वका कुराहरू हुन्छ नि त, लेडिजको कुरा, मैले अलिक बढी ध्यान दिएर सम्मान हेतु लेख्न थालेको छु। अनि आफू पुरुषलाई पनि त आफ्नो उसलाई पनि त छोड्नु त भएन होइन।
भएन।
अनि मैले ब्यालेन्स गर्ने हिसाबमा पछिल्लो समय लेखेको एउटा कविता म सुनाउँछु है त। म सक्छु जित्न हरेक बाजी तिम्रो खुसीका लागि, म सक्छु जित्न हरेक बाजी तिम्रो खुसीका लागि, म सक्छु हार्न हरेक बाजी तिम्रै खुसीका लागि। तिमी नै भन म के गरौँ, जितौँ या हारौँ, तिम्रो खुसीका लागि, तिम्रो खुसीका लागि।
वाउ। दाइ नेक्स्ट छ?
छ अलि अगाडिको हो ल।
ल सुनाऊ।
संसारै जित्न सक्छु तिमीसँग हार्छु म, संसारै जित्न सक्छु तिमीसँग हार्छु म, जुन मजा हारमा छ जितमा कहाँ पाउँछु म।
दाइ खुसी लाग्यो। अब दाइ आइदिनु भयो, एकदमै खुसी लाग्यो। कस्तो मिठो मिठो कुरा गरिदिनु भयो, एकदमै ऊर्जावान पनि बनाइदिनु भयो। यो पडकास्ट हेरेपछि सायद तपाईँको कुराले धेरैलाई मोटिभेसन पनि दिन्छ जस्तो लाग्छ, मलाई त गरि नै हाल्छ। Thank you so much दाइ।
बहिनीलाई पनि धेरै धेरै धन्यवाद। धेरै पछि यो कुराकानी गर्ने पाएँ मैले होइन, खुसी लाग्यो।
हस्, thank you.
Okay, सबैको जय होस्, बहिनीको अझ बढी जय होस्।
जय होस् दाइको पनि जय होस्।
Thank you, thank you.